सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सरकारको तर्फबाट टासी डिले, खामरी र नमस्कार। मेष सङ्क्रान्ति भनेर जानिने नयाँ वर्ष विक्रम सम्वत 2079 एवं वैशाखी पर्व 2022 को यस शुभ अवसरमा नेपाली साहित्य परिषदको तत्वावधानमा सम्पन्न यो भव्य कार्यक्रममा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष एवं कार्यक्रमका सभाध्यक्ष श्री एलबी दासज्यू, उपस्थित सिक्किम विधानसभाका माननीय उपाध्यक्ष श्री साङ्गे लेप्चाज्यू, सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, विभिन्न निर्वाचन क्षेत्रका माननीय विधायकगण, सिक्किमका एकमात्र लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बाज्यू, मुख्यमन्त्रीका प्रेस सल्लाहकार श्री सीपी शर्माज्यू, मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङज्यू, विभिन्न विभागका आदरणीय सल्लाहकारगण, माननीय अध्यक्ष अध्यक्षगण, नेपाली साहित्य परिषदका अति आदरणीय अध्यक्ष श्री रुद्र पौडेलज्यू, नेपाली साहित्य परिषदका अति आदरणीय उपाध्यक्ष श्री हरि ढुङ्गेलज्यू, नेपाली साहित्य परिषदका अति आदरणीय महासचिव श्री नीलम न्यौपाने लगायत समितिका सम्पूर्ण सदस्यगण, गान्तोक नगर निगमका मेयर, उपमेयर अनि पार्षदगण, सिक्किम प्रहरी विभागका विशेष महानिर्देशक श्री अक्षय सचदेवा, प्रहरी विभागका डीआईजी स्पेसल ब्रान्च श्री प्रवीण गुरुङज्यू लगायत सम्पूर्ण प्रहरी विभागका कर्मचारीवर्ग, उपस्थित अतिरिक्त मुख्य सचिवगण, प्रधान सचिवगण, विभागीय सचिवगण, सिक्किम कञ्चनजङ्घा विश्वविद्यालयका उपकुलपति श्री आशिष शर्माज्यू, उपस्थित विभिन्न विद्यालयका प्रमुख, आदरणीय शिक्षक शिक्षिकागण अनि विभिन्न पाठशालाका प्यारा प्यारा विद्यार्थी नानीहरू, विभिन्न सिक्किमेली जाति एवं धार्मिक सङ्गठनका अध्यक्ष, उपाध्यक्ष, महासचिव अनि सदस्यगण, जाति, संस्कृति, परम्परा एवं साम्प्रदायिक सद्भावनालाई टेवा पुर्याउँदै आफ्नो बहुमूल्य उपस्थिति जनाउनुहुने अति आदरणीय जनसमुदाय, कार्यक्रम आयोजक समितिका सम्पूर्ण सदस्यगण, उपस्थित प्रेस मिडियाका साथीहरू, आज नयाँ वर्ष 2079 यानि वैशाखी पर्व हो। अनि आज नै डाक्टर भीमराव अम्बेडकरज्यूको पनि जन्म जयन्ती हो, 131औँ। अनि फेरि आज नै भगवान महावीर जयन्ती पनि हो। र आज यी तमाम पर्वहरूको निम्ति म तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। सम्पूर्ण आदरणीय सिक्किमेली जनसमुदायलाई विशेष गरी नेपाली नयाँ वर्ष 2079 एवं वैशाखी पर्व 2022 को मंगलमय शुभकामना पनि चढाउन चाहन्छु। नेपाली नयाँ वर्ष यानि भनौँ सिक्किमेली नयाँ वर्ष विक्रम सम्वत 2079 को आज पहिलो दिन। म कामना गर्न चाहन्छु यो महान पर्वले आदरणीय जनमानसमा उत्साह, उमङ्ग, विकास, समृद्धि, शान्ति, प्रगति सँगसँगै सद्भावना, सुस्वास्थ्य र मायाले भरिपूर्ण परिवेश सिर्जना गरोस्। विश्वमा शान्ति कायम रही झैझगडा अशान्तिबाट मुक्त वातावरण चारैतिर छाइरहोस् भन्ने म यस माइक्रोफोनबाट शुभकामना पनि चढाउन चाहन्छु। अनि म सम्पूर्ण महानुभावहरूलाई आह्वान गर्न चाहन्छु कि आज यो नयाँ वर्ष वैशाखी पर्व यो हामी सबैको पर्व हो। हामीले यो सोच्नु भएन कि यो पर्व त नेपाली साहित्य परिषदले आयोजना गरेको हो, यो पर्व त यो नेपाली जातिको मात्रै हो भनेर हामी कसैले पनि सोच्नु भएन। किनभनेदेखि यो पर्व हामी सबै सिक्किमेहरूको पर्व हो। यो पर्व भुटिया जातिको पनि पर्व हो, यो पर्व लेप्चा जातिको पनि पर्व हो, यो पर्व पुराना व्यापारी दाजुभाइहरूको पनि पर्व हो, अनि यो पर्व नेपाली जातिभित्र पर्ने समस्त जातिहरूको पनि पर्व हो। किनभनेदेखि सिक्किम यस्तो जग्गा हो, सिक्किमलाई भनिन्छ गुरु रिम्पोछेले वास गरेको जग्गा हो। अनि यस जग्गामा हाम्रो राज्यमा भुटिया होस्, लेप्चा होस्, नेपाली होस् यानि व्यापारी होस्, हामी सबै नङ मासु झैँ मिलेर बसेका छौँ। यसले गर्दाखेरि आजको यस पर्वमा, यो वैशाखी पर्वमा हामी सधैँभरि नङ मासु जस्तै मिलेर बसौँ भन्ने कामना पनि गर्न चाहन्छु। तपाईंहरू सबैजनालाई थाहा छ, यो पर्व जुन प्रकारले नेपाली साहित्य परिषदले आयोजना गरेर मनन केन्द्रको यो सभागृहमा, यो हलमा हामी मनाइरहेका छौँ। यो पर्व यहाँ नभएर हर्ष उल्लासको साथमा गाउँ गाउँमा हुनुपर्ने थियो। किनभनेदेखि यो त हाम्रो पर्व हो नि। हामी नयाँ साल यानि इङ्ग्लिस क्यालेन्डरको 1 जनवरी आउँदाखेरि हामी कति खुसी हुन्छौँ। हामी अघिबाटै महिनौ दिन अघिदेखि नै हामी खुसी हुन्छौँ। अब 31 डिसेम्बर सक्न आँटेको छ, अब नयाँ साल आउन आँटेको छ भनेर हामी कति खुसी हुन्छौँ। हामी पहिल्यैदेखि हामी तयारीमा बस्छौँ। कोही कहाँ जाने, कोही पिकनिक खेल्ने, कोही कता जाने, कोही वनभोज खाने, कोही विभिन्न कार्यक्रमले सबैजना तपाईँको एकदमै व्यस्त हुन्छन्। अनि सबैजनालाई त्यो दिनको इन्तजार हुन्छ, कहिले 1 जनवरी आउने। तर हेर्नुहोस्, आज यो हाम्रो वैशाखी पर्व भनेको हाम्रो पर्व हो। मलाई लाग्छ हामी कोही पनि उत्साहित छैनौँ। हाम्रो युवा पिँढीहरू पनि उत्साहित छैनौँ। मलाई लाग्छ म पनि उत्साहित छैन जस्तो लाग्छ। किनभनेदेखि है, जुन प्रकारले हामीले सोचेको, हामी सरकारले हामी सोच्छौँ, त्यो प्रकारले आज हाम्रो जनमानसमा यसको पब्लिसिटी भइरहेको छैन जस्तो लाग्छ। त्यसले गर्दा आज म अघिबाटै नेपाली साहित्य परिषद त्यो एउटा अम्ब्रेला हो। अघि हाम्रो अति आदरणीय नेपाली साहित्य परिषदका अध्यक्ष रुद्र पौडेलज्यूले भन्नुहुँदै थियो कि यो नेपाली शब्द लाग्दाखेरि यो त नेपालीको मात्रै हो कि भन्ने पनि कसैले सोच्छ होला। यो सोचाइबाट हामी अलग हुनुपर्छ, यो सोच्नु हुँदैन भनेर उहाँले बडा सत्य कुरालाई यहाँ जाहेर गर्नुभयो।
किनभने नेपाली साहित्य परिषद भनेको खालि नेपाली भाषालाई विकास गर्ने, नेपाली भाषाको किताब छाप्ने, नेपाली भाषाको मात्रै उन्नति गर्ने यो संस्था होइन। नेपाली साहित्य परिषद भनेको सबै भाषाहरूको, सबै जातिको जातीय भाषाहरूलाई संरक्षण गर्ने एउटा अम्ब्रेला हो। यो अम्ब्रेलामा, यो छाताभित्र सबैजना आएर, यो भित्र आएर काम गर्यो भनेदेखि हाम्रो एकताको प्रतीक हामीले काम गर्न सक्छौँ। किनभनेदेखि म कहीँ न कहीँ यदि कुनै पनि संस्थाले कहीँ न कहीँ कुनै पनि संस्थाबाट राम्रो काम हुँदैछ भनेदेखि, उदाहरणीय काम हुँदैछ भनेदेखि त्यसलाई कुनै पनि जातिको कलङ्क लाउनु मिल्दैन। यो एउटा सबैजनाको हो। त्यसले गर्दाखेरि आज हेर्नुहोस् त, यो पर्वमा, यो वैशाखी पर्व 2022 मा आज सबै जात गोष्ठीका तमाम प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, अध्यक्ष उपाध्यक्षहरू यहाँ हुनुहुन्छ, हाम्रो विद्यार्थी नानीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। भनेदेखि उहाँहरूको एउटा सोच छ कि सिक्किमे समाजलाई एकत्रित गरेर सिक्किमे सबै भाषाहरूलाई उन्नतिको पथतिर लाउनका लागि आज नेपाली साहित्य परिषद आज तयार छ। भनेदेखि हामी किन यो नेपाली साहित्य परिषदलाई किन चाहिँ हामीले काममा नलाउने? त्यसै गर्दाखेरि म आजको यस पर्वको दिनमा, यो ऐतिहासिक क्षणमा म सम्पूर्ण सिक्किमेली जनसमुदायलाई यही आह्वान गर्न चाहन्छु, हामी सबै मिलेर नेपाली साहित्य परिषद होस् या विभिन्न जातीय सङ्गोष्ठीका है तपाईँको संस्थाहरू होस्, उनीहरूलाई बलियो बनाउने हामी काम गरौँ। हामीले कसैलाई हिलो छाप्ने काम नगरौँ, कसैलाई लान्छना लाउने काम नगरौँ, कसैलाई जातीय कलङ्क लाउने काम नगरौँ। हामी सिक्किमभित्र छौँ र हामी सबै मिलेर हामी काम गर्ने प्रयास गरौँ। त्यसले गर्दाखेरि हामी सबैजनाको भलो हुन्छ। यदि सिक्किमेली समाजभित्र यदि सिक्किमे समाजभित्र कुनै पनि जातीय कमजोर, जाति कमजोर भयो भनेदेखि या कुनै पनि जातीय भाषा कमजोर भयो भनेदेखि सबै सिक्किमे समाज नै कमजोर हुन्छ। त्यसले गर्दा हामी सबै मजबुत भएर, एकत्रित भएर हामीले काम गर्यौँ भनेदेखि सिक्किमे समाजलाई हामी अगाडि लाउन सक्छौँ। यही कुराहरू तपाईँहरूको समक्षमा म राख्न चाहन्छु। र विशेष गरेर आज नेपाली साहित्य परिषदको तत्वावधानमा उहाँहरूको कोसिसमा आज धेरैवटा पुस्तकहरू विमोचन कार्यक्रम पनि भयो। यो एउटा ठुलो कार्य हो। किताब लेख्नु जतिको साह्रो काम केही पनि होइन। अनि किताब, पुस्तक, कथा, कविता सङ्ग्रह लेख्नु भनेको बहुत सोचेर सम्झेर लेख्नुपर्छ। बहुत मेहनत, देखिँदैन तर यो मेहनती काम हो। त्यो लेख्नेलाई मात्रै थाहा होला कतिको मेहनत गर्नुपर्छ, कतिको कन्सन्ट्रेट गर्नुपर्छ, कतिको समय खेरो फाल्नुपर्छ। र आज त्यस्ता लेखक, त्यस्ता साहित्यकारहरूको, त्यस्ता कथाकारहरूको, कविताकारहरूको आज किताबहरू आज सिक्किम नेपाली साहित्य परिषदले यो ऐतिहासिक काम गरेको छ। उहाँहरू सबैजनालाई म नेपाली साहित्य परिषदका तमाम सदस्यहरूलाई, अध्यक्षदेखि लिएर एउटा साधारण सदस्यहरूलाई म विशेष बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। आज विमोचन भएका पुस्तकहरूमा भत्किएको घर उपन्यास नेपाली साहित्य परिषदका अति आदरणीय अध्यक्ष श्री रुद्र पौडेलजीको थियो। त्यस प्रकारले तिर्खाएको मन गीत सङ्ग्रह श्री हरि ढुङ्गेलज्यू नेपाली साहित्य परिषदको उपाध्यक्ष महोदयको थियो। त्यस्तै प्रकारले परदेशतिर कथा सङ्ग्रह श्री जीआर खुलालज्यू प्रेरणा उहाँको हुनुहुन्थ्यो, उहाँ यहीँ उपस्थित हुनुहुन्छ। त्यस्तै प्रकारले तामाङ जातीय चिन्हारी खोजमूलक पुस्तक श्री पूर्ण योन्जनज्यूले है उहाँले लेख्नुभएको थियो। याक्थुङलेन नमाङहा परिचय पुस्तक श्री सनवीर लिम्बूज्यूले लेख्नुभएको थियो भाइले। एक आँगन घाम कथा सङ्ग्रह श्री खिरु प्रसाद नेपालज्यूले लेख्नुभएको थियो। कलम साहित्य पत्रिका रतन साहित्य अभियान उहाँले सङ्ग्रह है तपाईँको कलम साहित्य पत्रिका पनि उहाँले निकाल्नुभयो, आज विमोचन गर्नुभयो। वन्दना गीति सङ्गालो श्री अमर बानिया लोहोरोज्यूले उहाँले निकाल्नु भएको थियो। र तमाम लेखक, गायक लगायत कथाकारहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र आजको कार्यक्रममा विशेष गरेर हामीले नेपाली साहित्य परिषद जसले आज साहित्यको निम्ति, भाषाको निम्ति, जातिको निम्ति मेहनत गरेर उहाँले काम गर्नुहुँदैछ, उहाँहरूले उहाँहरूको उहाँले बडा गम्भीर भएर, उहाँले बडा सबै जातीय सङ्गठनलाई मिलाएर, सबै जातीयको भाषालाई लिएर उहाँले काम गर्नुहुँदैछ। तर पनि कहीँ न कहीँ उहाँहरूमा धेरै दुखाइ परेको, धेरै पीडा परेको हामीले महसुस गऱ्यौँ। त्यो सरकार भएर मैले पनि महसुस गरेँ, किनभने आज म सरकारको मुख्यमन्त्रीको पदमा छु, यो मेरो जिम्मेवारी हो। र मैले उहाँलाई वचन पनि दिएको थिएँ कि नेपाली साहित्य परिषद एउटा अम्ब्रेला भएर, सबै जातीय सङ्गठनहरू भाषाहरूको एउटा अम्ब्रेला, एउटा छाता भएर तपाईँले सबै जसले, जुन लेखकहरूले, जुन साहित्यकारहरूले, जुन कविहरूले, जुन कथाकारहरूले उहाँले कसैले किताब छाप्नु सकेनन् भनेदेखि, बुकलाई प्रिन्ट गर्न सकेन भनेदेखि म पनि सहायता गर्छु भनेर मैले भनेको थिएँ। तर कारणवश, विशेष गरी यो वैश्विक महामारीको कारणले गर्दाखेरि हाम्रो भेटघाट हुन सकेन, उहाँलाई मैले समय दिन सकेन, त्यसले गर्दाखेरि उहाँसँग सम्पर्क हुन पनि सकेन। त्यसले गर्दा धेरैवटा किताबहरू अहिले पनि छाप्ने है, छाप्न बाँकी नै रहेछ है, उहाँहरूले प्रिन्ट गर्नका लागि बाँकी नै रहेछ। कति उहाँले दुःख गरेर, कष्ट गरेर उहाँको जति धनराशि नेपाली साहित्य परिषदमा थियो त्यसको जोगाड गरेर उहाँले धेरै आज विमोचन गर्ने काम पनि गर्यो। त्यसले गर्दा आज म तपाईँहरूप्रति क्षमा पनि चाहन्छु, किनभने मैले दिएको वचन है, एक वर्ष मैले आजभन्दा एक वर्ष अगाडि यो वचन दिएको थिएँ र मैले यही कोभिड-19 को कारणले गर्दा, यो वैश्विक महामारीको कारणले गर्दा तपाईँहरूसँग भेट्ने मौका पनि पाएन। त्यसले गर्दाखेरि यो काम हुन सकेन। तर म आज वचन दिन चाहन्छु, अब यो वैश्विक महामारी कोभिड-19 ले पनि अब हामीलाई बिस्तारै छोड्दैछ। कम्प्लिटली छोडिहालेको त छैनौँ, हामी अधिक सतर्कता अपनाएर नै हामी हिँड्नुपर्छ, बाँच्नुपर्छ अनि यो सँगै बाँच्नुपर्ने स्थिति पनि आइरहेको छ। त्यसले गर्दाखेरि अब हामीलाई त्यस्तो खालको कुनै प्रकारको त्यस्तो विघ्न बाधाहरू नआउला। र म आज तपाईँलाई वचन दिन चाहन्छु, तपाईँहरूको जति पनि पुस्तकहरू, थाँतीमा रहेको पुस्तकहरू, छाप्नुपर्ने पुस्तकहरू छ, कविता सङ्ग्रह होस्, कथा सङ्ग्रह होस् या जुनै पनि पुस्तक पुस्तिकाहरू होस्, त्यसको छाप्ने जिम्मेवारी हामी सरकारको तर्फबाट लिन चाहन्छु। अनि यो वचन पनि दिन चाहन्छु, किनभनेदेखि आज किताब भनेपछि, पुस्तक भनेपछि हामीलाई कहीँ कहीँ एलर्जी भए जस्तो लाग्छ क्या। अहिलेको जमानामा लेख्नेले पुस्तक लेख्छन्, कथा पनि लेख्छन्, कथा लेख्छन्, सबै कविताहरू लेख्छन्, तर पढ्ने भनौँ न, पढ्ने जमात कमी भएको छ। पढ्ने जमात कमी भएको छ। मतलब इन्ट्रेस्ट नै लिँदैनन्, इन्ट्रेस्ट लिँदैन, कसैले पनि लिँदैनन्। अरू अरू नयाँ कुरा, वेस्टर्न कल्चरसँग हामी बेसी जोडिनु पुगेको छौँ। अब हुनसक्छ यो वेस्टर्न कल्चरको बेसी पब्लिसिटी भएर होला, अनि मार्केटिङ भएर पनि होला, हामी त्यतातिर हामी आकर्षित बनिरहेको छौँ। त्यसले गर्दाखेरि अझ हो, ठिकै हो, हामी नयाँ पिँढीलाई, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, जवानहरूलाई हामी वेस्टर्न कल्चर अपनाउनु हुँदैन भन्ने हामी भन्दैनौँ, यो अपनाउनै हुँदैन भनेर भन्दैनौँ। तर पहिलो हाम्रो कर्तव्य हो हाम्रो आफ्नोपन, मौलिकतालाई हामीले बुझ्नुपर्छ। हामी के हौ त? हाम्रो उत्पत्ति कहाँ हो त? हामी कहाँका हौ त? हाम्रो भाषा के हो? हाम्रो रीतिथिति के हो भनेर बुझ्न पर्ने पहिलो हाम्रो कर्तव्य हो। पहिले आफैले बुझ, तब अरूलाई बुझ्न सुहाउँछ। तर आफैलाई बुझ्न सकेको छैन, अरूलाई बुझेर के गर्ने? होइन र? म मेरो बारेमा मलाई केही थाहा छैन, तर मैले अरूको बारेमा चासो लिएर के हुने र? केही भएन नि। त्यसले गर्दा म आह्वान गर्न चाहन्छु आजको यस है स्थिति परिस्थिति नै भनौँ कि हामीले वेस्टर्न कल्चरलाई लिनुपर्छ, तर त्योभन्दा पहिला आफ्नोपनलाई कहिले पनि बिर्सिनु हुँदैन, कहिले पनि। आफ्नो भनेको आफ्नै हो। यो अनुभव हामीले हामीसँगै बसेर कहिले पनि अनुभव गर्न सक्दैनौँ हामी, कहिले पनि। हामीसँगै छ, छँदैछ। त त्यति बेला मात्रै हामीलाई थाहा हुन्छ आफ्नोपन के हो भनेर, जति बेला हामी बिछोड हुन्छौँ। कहीँ हामी कुनै पनि जग्गामा हामी सपोज सिक्किमको हामी नेपाली भाषी होस्, भोटिया भाषी होस्, लेप्चा भाषीहरू, हामी चाहे दुश्मन नै किन नहोस्, सिक्किममा कटाक्ष किन नहोस्, तर आज अस्ट्रेलिया इङ्ल्यान्डमा भेट्यो भने हामी गला लाउँछौँ। त्यो आफ्नोपन। त्यसले गर्दाखेरि हामी सबैले आफ्नो मौलिकतालाई नभुलौँ र हामी सबैजना मिलेर हाम्रो मौलिकतालाई हामीले कायम राख्ने काम गरौँ। भनिन्छ भोकल फर लोकल। पहिला चाहिँ हाम्रो आफ्नो भोकललाई है, हामीले लोकललाई चाहिँ हामीले भोकल गरौँ न है, आफ्नोपनलाई बनाऊ है। 31 डिसेम्बर नमनाउनु भनेको होइन।
है। 1 जनवरी नमनाउनु भनेको पनि होइन, नयाँ साललाई मनाउन केही छैन, किनभने हामी त्यसैसँग जोडेका छौँ, त्यसैसँग हामी लागि पऱ्यौँ, हामी अफिसियल वर्क पनि त्यसैको आधारमा नै गर्दैछौँ, सिस्टम बसिहाल्यो। तर यो पर्व, यो बैशाखी पर्व जो हाम्रो छ नयाँ साल, यसलाई पनि मनाउन, मनाउँदा के हुन्छ र? किनभने सरकारी बिदा हो आज, सबैकोमा चासो होस्, उमङ्ग होस्, फलाने दिन हाम्रो नयाँ साल नयाँ बैशाखी भन्ने होस्। र आज नेपाली साहित्य परिषदको यो चाहना भए तापनि यो वैश्विक महामारीको कारणले उहाँहरूले पनि यसलाई बृहत रूपमा है उहाँहरूले यसलाई कार्यक्रम गर्न सकेको छैन। हामी आशा गर्छौँ आउने सालमा एउटा बृहत कार्यक्रम सँगसँगै हाम्रो बृहत पब्लिसिटी होस् या मार्केटिङ होस्। हाम्रो मार्केटिङ हुनु पर्यो नि, तब मात्रै हाम्रो सबै नयाँ पिँढीहरूले यसलाई किन्छन्। हामीले मार्केटिङ गर्न सकेन। जसलाई यो विषयमा थाहा छ, जसले यो चिजको विषयमा थाहा छ, उहाँले मार्केटिङ प्रशस्त गर्नु पर्यो, तब अपनाउनेहरू धेरै हुन्छन्, लिनेहरू धेरै हुन्छन्। त्यसले गर्दा म नेपाली साहित्य परिषदलाई यही आह्वान गर्छु कि तपाईँहरूले पनि यसलाई ज्यादा विज्ञापन गरेर है बैशाखी भन्ने के हो, आफ्नोपन के हो, है हाम्रो मौलिकता भनेको के हो, नेपाली भाषा भनेको के हो, भोटिया भाषा भनेको के हो, लेप्चा भाषा भनेको के हो, मगर भाषा भनेको के हो, राई भाषा भनेको के, यसलाई व्यापक व्यापक रूपमा हामीले प्रचार गर्नुपर्छ। र आज हेर्नु, सबै वक्ताहरूको मुखारविन्दबाट हामीले सुन्यौँ कि हाम्रो भाषाहरू प्राय लुप्त हुँदै जाँदैछ भनेर भन्दैछ। हाम्रो सबै भाषाहरू प्राय प्राय भाषाहरू लुप्त भएर जाने क्रममा छ। किन? हामीले यो भाषाको प्रयोग गरेको छैन। हामी सबैले आफैलाई लाज मान्छौँ। मैले तामाङ बोल्दाखेरि अब मलाई त कसैले केही भन्छ कि भनेर म आफै लाज मान्छु। राईले राई भाषा बोल्दाखेरि मलाई त अरूले केही पो भन्छ कि भनेर लाज मान्छु। अनि मगरले मगर भाषा बोल्दाखेरि कसैले केही भन्छ कि भनेर लाज मान्छौँ। त्यसले गर्दाखेरि यो बिस्तारै बिस्तारै लुप्त भएर जाने क्रममा छ। आज संसारको ठुल्ठुलो रिसर्चरहरूले पनि आज त्यही कुरा राख्दैछ कि आज विशेष गरेर धेरैवटा भाषा लुप्त भइसकेको छ। यसलाई हामीले कसरी संरक्षण गर्ने, यसलाई कसरी चाहिँ विकसित गर्ने भन्ने उहाँले अनेकौँ उपायहरू हामीलाई दिइरहेको छ, तर पनि हामी त्यति चासो लिएका छैनौँ। त्यसले गर्दाखेरि अब उसो कोसिस गर्यो भनेदेखि कुनै पनि असम्भव कुरा छैन, सबै सम्भव हो। र आज म सरकारको तर्फबाट म यही भन्न चाहन्छु, यो सरकारको मात्रै काम होइन। सरकारबाट के के गर्नुपर्ने, सरकारले कुन कुन कानुनबाट हामीले भाषाहरूलाई संरक्षण गर्नुपर्ने त्यो गर्ने काम हामी गर्छौँ। तर यो संस्थाहरूको काम हो, यो नेपाली साहित्य परिषदको है अनि नेपाली साहित्य परिषद जस्ता तमाम सङ्गठनहरूको काम हो कि कसरी यसलाई संरक्षण गर्नुपर्ने, यो लुप्त हुनुदेखि कसरी बचाउने भन्ने काम तपाईँहरूले गर्नुपर्छ। अनि ठेल्ने काम तपाईँहरूलाई हामी गर्छौँ सरकारको तर्फबाट। म यही वचन दिन चाहन्छु तपाईँहरूलाई, सरकार तपाईँहरूको साथमा छ। आज विभिन्न हाम्रो सरकारी उच्च पदमा उहाँहरू बसेर सेवानिवृत्त भएर आज उहाँहरूले यही काम गर्नुहुँदैछ। उहाँले आफ्नो होटेल चलाउनु छैन, उहाँले आफ्नो व्यवसाय चलाउनु पछि सब कुछ आफ्नो पेन्सनमा पाएको तपाईँको रकमलाई पनि, धनराशिलाई पनि तपाईँको यही साहित्य परिषदमा खर्च गरेर आफ्नो जातीय भाषामा खर्च गरेर उहाँले काम गर्दैछ भने हामी जसले लेख्न सक्दैन, जो खट्न सक्दैन, उहाँले केही न केही त सहयोग गरौँ। हामी सबैजना सहयोग गरागर भयो भने हाम्रो काम है, हाम्रो काम आसान हुन्छ, सजिलो हुन्छ। यही कामना म तपाईँलाई गर्न चाहन्छु, यही आह्वान पनि तपाईँलाई गर्न चाहन्छु। र सरकारको तर्फबाट विभिन्न कामहरू गरेर हामी कसरी भाषालाई संरक्षण गरौँ भन्ने दुई चारवटा पहलहरू हामीले गरेका छौँ। त्यसमध्ये हिजोअस्ति भर्खर हाम्रो गए विधानसभा सत्रमा हाम्रो बजेट अधिवेशनमा हामीले सिक्किम इन्डिजिनियस ल्याङ्ग्वेज बोर्डको हामीले गठन गऱ्यौँ। किन? किन भन्दाखेरि पहिला खालि एउटा नोटिफिकेसनमा बोर्ड थिएन, यो एउटा डाइरेक्टोरेट मात्रै थियो खालि, यसमा कुनै पनि तपाईँको त्यस्तो काम भएको थिएन। त्यो संरक्षण गर्नुपर्ने काम है, सम्वर्धन गर्नुपर्ने काम अनि यसलाई बचाउनु पर्ने काम, यो लुप्त हुनुदेखि बचाउने कामहरू केही भएको थिएन। त्यसले गर्दा हामीले यसलाई विधानसभामा लगेर कानुन बनाएर हामीले बोर्ड गठन गर्ने कानुन बनाएका छौँ। अब हामी यसलाई तुरुन्त अब केही दिनपछि यसलाई बोर्ड हामी बोर्ड बनाउँछौँ, यसको बोर्ड फर्मेसन गर्छौँ। अनि उनीहरूको काम नै इन्डिजिनियस जति पनि ल्याङ्ग्वेजेसहरू छ, जस्तै आज सिक्किममा नै हेर्नु हो भनेदेखि इन्डिजिनियस ल्याङ्ग्वेजहरू धेरै छन्। भुजेल भाषा भयो, आज मगर भाषालाई लिन सक्छ, विभिन्न भाषालाई लिन सक्छ है। त्यो प्रकारले हामीले एउटा कानुन बनाएर एउटा बोर्ड गठन गर्ने हामीले काम गरेका छौँ। योबाट धेरै काम हुन्छ।
अनि सरकारले के गर्नुपर्ने हामी गर्छौँ। अनि सरकारलाई तपाईँले झकझकाउनु पर्यो, तपाईँहरूले हाम्रो बुद्धिजीवीहरूले भन्नु पर्यो सरकारबाट यो पहल हुनुपर्छ, सरकारले यसो गरिदियो भने हामी यो बाटो हिँड्न सक्छौँ, यो बाटो खुनिदियो भने हामी यसबाट सहजै हामी हाम्रो आफ्नो गन्तव्यमा पुग्न सक्छौँ भनेर तपाईँले हामीलाई भन्नुहोस्। हामी बाटो खन्ने काम हामी गर्छौँ, बाटो खन्ने काम हामी गर्छौँ, तर सरकारले किताब लेख्ने काम गर्दैन, सरकारले डिपार्टमेन्ट लगाएर बुक्स निकाल्ने काम गर्दैन, यो तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूलाई तर आर्थिक सहयोग चाहियो भनेदेखि त्यसको लागि हामी जिम्मेवार छौँ, हामी तपाईँहरूको साथमा छौँ। यो तपाईँहरूलाई म वचन दिन चाहन्छु। अनि त्यस्तै प्रकारले हामीले भर्खरै मात्रै यो विधानसभा अघि हामीले भुजेल भाषालाई स्टेट ल्याङ्ग्वेजमा हामीले मान्यता दिएका छौँ, किनभने यो लुप्त भइरहेको जातिको भाषा पनि है केही न केही संरक्षण होस्, उहाँहरूले पनि बोल्न थालोस्, उहाँहरूले पनि पढ्न थालोन्, उनीहरूको पनि किताबहरू निस्कोस् भन्ने हाम्रो। तर हामीले यतापट्टि मान्यता त दिउँ, रिकग्नाइज गऱ्यौँ स्टेट ल्याङ्ग्वेजमा, तर मगर जातिभित्रबाट किताबै लेखेन, उहाँहरू पढ्न नै स्टुडेन्ट आएन भनेदेखि त मगर भाषा मतलब यो भुजेल भाषा तपाईँको त्यसै लुप्त भएर जान्छ। आज हेर्नुहोस् त, आज विशेष गरेर सहर बजारमा सँगसँगै गाउँ बस्तीमा पनि भाषा पढ्ने विद्यार्थी नानीहरूको कमी भएको छ। आज म प्रधान नेवारी भाषालाई लिन्छु। आज नेवारी भाषा पढ्ने विद्यार्थी नानीहरू धेरै कम भइरहेको छ। भनेपछि यो त बिस्तारै बिस्तारै पढ्न छोडेपछि लुप्त भएर गयो नि। एउटा जेनेरेसन खत्तम भएपछि उहाँहरू सँगसँगै तपाईँहरूको लाइब्रेरी पनि जान्छ, तपाईँहरूको भाषा किताब पनि जान्छ, सबै विचारहरू पनि जान्छ, तपाईँहरूको भाषा सबै गएर जान्छ। भनेपछि भोलिको दिनमा के भन्ने त, हामी नेवार त हौँ, प्रधान त हौँ, तर भाषा बिनाको प्रधान हो भनेर भन्न मिलेन। त्यसले गर्दा तपाईँहरूले पनि हाम्रो नानीहरूलाई ल्याएर एडिसनल भाषाको रूपमा है उहाँहरूलाई सिकाउने काम गर्नुहोस्। तपाईँले कन्भिन्स गर्नु पर्यो यो भाषा तपाईँको आफ्नोपनको लागि काम लाग्छ, यो भाषा तपाईँको आइडेन्टिटीको लागि काम लाग्छ भनेर भन्नु पर्यो। हो, विदेश जाँदा काम नलाग्ला यो भाषा, तर तपाईँको आइडेन्टिटीको लागि तपाईँलाई काम लाग्छ भनेर तपाईँले बताउनुहोस्। आज धेरैवटा स्टुडेन्टहरू विद्यार्थी नानीहरू घटेर गएको छ र यसपालि हामीले जति बेला टिचर्सहरूको चयन भयो, हाम्रो शिक्षक शिक्षिकाहरूको चयन गऱ्यौँ हामीले यसपालि एकदमै 100% जम्मै भाषाको टिचरहरू पिजिटीमा पनि अनि जिटीमा पनि अनि प्राइमरी टिचरहरू, भाषा ल्याङ्ग्वेज टिचरहरू सबैजनाको नियुक्ति गरेका छौँ हामीले, सबैजना 100%। हामीले क्यान्डिडेट छैन भने पनि, क्यान्डिडेट नपुगे तापनि कतिवटा भाषा पढाउने, धेरैवटा जातीय भाषा पढाउने क्यान्डिडेट पुगेन, टिचर पुगेन, पोस्ट धेरै छ तर क्यान्डिडेटै आएन, र पनि हामी बोलाई बोलाई लु तपाईँहरूले फिलअप गर्नुहोस्, तपाईँलाई हामी अझै पनि कन्सिडर गर्छौँ, आउनुहोस् भनेर हामी भन्दैछौँ। चाहन्छौँ कि प्रत्येक स्कुलमा जहाँ जहाँ जुन जातिको स्टुडेन्टहरू छ, भाषा पढ्ने विद्यार्थी नानीहरू छ, त्यो स्कुलमा चाहिँ पढाउने शिक्षक शिक्षिकाको कमी नहोस् भनेर हामी भन्न चाहन्छौँ। त्यसले गर्दा हामीले पिजिटी त जम्मै भाषा पढाउने सबै हामीले एपोइन्टमेन्ट पोस्टिङ गरिसक्यौँ। जिटी पोस्टिङ भइहाल्छ अब, जिटी जम्मै, जिटी तपाईँको जेनरलदेखि लिएर साइन्स जिटीदेखि लिएर भाषा पढाउने अनि प्राइमेरी टिचर सबै सबै। त्यसो भएपछि हाम्रो सरकारले गर्नुपर्ने काम यो हो, अनि अब संस्थाले गर्नुपर्ने काम तपाईँहरूको छ। अब तपाईँहरूले नानीलाई सम्झाएर कन्भिन्स गरेर घरबाट पढाउनु पठाउनुपर्छ, यो पनि तिम्रो काम लाग्छ, काम लाग्छ, यो भाषा, यो भुजेल भाषा, मगर भाषा, तामाङ भाषा पनि काम लाग्छ भनेर भन्नु सक्नु पर्यो। अब तपाईँले स्कुलमा लानु सक्नु पर्यो, अब स्टुडेन्टहरूलाई पढाउनु सक्नु पर्यो। यो काम चाहिँ तपाईँहरूको संस्थाबाट गर्न चाहन्छु। र विशेष गरेर अघि मैले भन्दै थिएँ कि किताब छाप्नका लागि धेरै आर्थिक सङ्कटहरू छ, तपाईँहरू नसुर्ताउनुहोस्। यसपालि अब आउने मेमा पनि हाम्रो बजेट अधिवेशन छ, फेरि हाम्रो सप्लिमेन्ट्री बजेट कार्यक्रम छ, मे फर्स्ट विकमा नै छ। अनि पहिला भेट भएन तपाईँहरूसँग, यो कोभिड-19 को कारणले गर्दा, वैश्विक महामारीको कारणले गर्दा नेपाली साहित्य परिषदको जम्मै आदरणीय अध्यक्ष, उपाध्यक्ष, महासचिव उहाँहरूसँग भएन। र विशेष गरी यो अधिवेशनभन्दा अगाडि म तपाईँहरूसँग भेटेर तपाईँलाई कति धनराशि चाहिन्छ तपाईँहरूलाई है, तपाईँहरूको कार्यक्रमहरू गर्नु, तपाईँहरूको विभिन्न कार्यहरू, मुख्य कार्यहरूलाई सिद्धि गर्नको लागि तपाईँलाई कति धनराशि चाहिन्छ त्यो तपाईँहरूले भन्नुहोस्, म बजेटमा नै रिफ्लेक्ट गरिदिन्छु, बजेटमा रिफ्लेक्ट गरिदिन्छु। त्यसो हुँदा तपाईँलाई ढुक्क हुन्छ नि, नभए तपाईँलाई झुकझुक होला, बजेटमा बजेटमा पैसा छैन, धनराशि छैन, कसो गरौँ हो, अगाडि बढौँ भन्दा पनि भरे पाइएन भने अप्ठ्यारो हो भन्ने हुन्छ। त्यसले गर्दा बजेटमा नै तपाईँको रिफ्लेक्ट गरिदियो भने तपाईँलाई ढुक्क हुन्छ। हाम्रोमा बजेट यति छ, सालेना बजेट यति आउँछ, हामी यसरी यो यो भाषाको पुस्तकहरू हामी यो प्रकारले हामी छाप्छौँ भनेर हामी तपाईँहरूले अनुमान लाउन सक्छौँ। तर एकैचोटि सिक्किममा भएको जम्मै अब एकैचोटि पुस्तक छाप्न सक्दैन। हामी इयरली कति तपाईँहरूलाई दिन सक्छ, तपाईँहरूको जरुरत कति छ तपाईँले भन्नुहोला, त्यसको म धनराशि तपाईँलाई राखेर दिन्छु। यो तपाईँलाई यही भन्न चाहन्छु। अनि अर्को कुरा विशेष गरेर हामीले विभिन्न फेलोसिपहरू है, स्कलरसिप स्किमहरूको सुरु गरेका छौँ हामीले। अनि यो भाषाहरूलाई पनि अलिकति प्रगति गरौँ, उन्नति गरौँ, यसको पनि संरक्षण गरौँ भनेर हामीले धेरैवटा फेलोसिप कार्यक्रमहरू हामीले घोषणा गरेका छौँ। यसपालि हामीले घोषणा मात्रै होइन, हामीले यसपालि यसको धनराशि पनि हामीले छुट्याएका छौँ। जस्तो प्रकारले नरबहादुर भण्डारी फेलोसिप स्किम, हामी जो पनि बाहिर विदेशमा गएर अनि विदेशमा 20वटा युनिभर्सिटीमा है, विश्वविद्यालय है, जो चाहिँ ऱ्याङ्किङ विश्वविद्यालयहरू छ वर्ल्डको, त्यो विश्वविद्यालयमा कोही पनि सिक्किमको हाम्रो नानीहरू, विद्यार्थी नानीहरू गएर पढ्छन्, उनीहरूले एडमिसन पाउँछ भने हामी 50 लाखसम्म एउटा स्टुडेन्टको लागि खर्च गर्छौँ। 50 ल्याक्स पर स्टुडेन्ट। उनीहरूले जेमा पनि गर्न सक्छ, उहाँले पिएचडी जस्तै फिजिक्स, केमिस्ट्री कुनै पनि विषयमा गर्न सक्छ। अनि अर्को हामीले विशेष गरेर भाषालाई नै मध्यनजर राखेर, भाषालाई मध्यनजर राखेर भाषाको संरक्षण होस्, भाषाप्रति रुचि होस्, भाषा लेख्नका लागि पढ्नका लागि रुचि बनोस् हाम्रो विद्यार्थी नानीहरूको, अनि उहाँहरूले पनि अगाडि बढ्ने रुचि राखोस् भनेर हामीले अपतन फेलोसिप स्किम हामीले सुरु गरेका छौँ यसपालि। अपतन भन्नाले अगम सिंह तामाङ, पदम सिंह सुब्बा, तुलसी बहादुर छेत्री अनि निमा वाङदी लेप्चा, यो पनि पिएचडी गर्ने भाषाहरूमा कुनै पनि भाषामा लोकल ल्याङ्ग्वेज जस्तै भोटिया, लेप्चा, लिम्बू, नेपाली, हिन्दी अनि जति पनि राई, मगर, गुरुङ, तामाङ, नेवार, शेर्पा, भुजेल, यी भाषाहरूमा जसले पनि पिएचडी गर्न चाहन्छ, हामी सरकारकोबाट हाम्रोमा धनराशि छ, हामी उहाँहरूलाई सपोर्ट गर्न चाहन्छौँ। अपतन भनेर हामीले दिएका छौँ। किनभनेदेखि यसो हुनाले उहाँहरूलाई एउटा कुनै एवार्ड या कुनै पनि प्राइज छ, केही पाउँछ भनेपछि विद्यार्थी नानीहरूकोमा चासो हुन्छ, म यो स्किमबाट पढ्छु भनेर उहाँहरू आउँछन्। उहाँहरूलाई त्यो खालको कार्यक्रम राखेर पनि हामी आकर्षित गरेर भाषामा अलिकति जोड दिउँ भन्ने हाम्रो विशेष सरकारको सोच हो। अनि त्यस्तै प्रकारले हामीले अरू पनि कार्यक्रम छ जो आज हुनसक्छ आजसँग मिल्न खाला, तर हामीले civil service coaching fellowship scheme पनि हामीले राखेका छौँ। जो पनि विद्यार्थी नानीहरू सिभिल सर्भिसेसमा जान चाहन्छ, सिभिल सर्भिसेसमा उहाँहरू गर्न चाहन्छ आफ्टर कलेज, उनीहरूको लागि हामीले सबै खर्च सरकारले नै बेहोरेर सिक्किममा नै हामीले कोचिङ क्लासेस हामीले सुरु गरेका छौँ। अनि त्यस्तै प्रकारले हामीले युपिएससी ट्रेनिङ सेन्टर यसपालिदेखि दिल्लीमा पनि जम्मा 20 जना नानीहरूलाई, विद्यार्थी नानीहरूलाई पढाउनका लागि सरकारले खर्च गर्दैछ। यो चाहिँ मुख्यमन्त्री डिस्क्रिसनरी ग्रान्टबाट, मुख्यमन्त्री स्कलरसिप स्किमबाट हामी गर्दैछौँ। अनि यसपालि हामीले विशेष गरेर दुई जातिको 20 जना विद्यार्थी नानीहरूलाई हामीले छनौट गरेको छौँ। अनि त्यसमा सेड्युल कास्टबाट जम्मा 10 जना स्टुडेन्टहरू, अनुसूचित जातिको 10 जना स्टुडेन्ट सेलेक्सन भएको छ। अनि शेर्पा जातिबाट हामीले 10 जना स्टुडेन्टलाई यसपालि सेलेक्सन गरेका छौँ। अर्को पालि अर्को जातिबाट हामी गर्छौँ है। यसपालि हामीले जम्मा अखिल भारतीय दयानन्द सेवा आश्रम सङ्घ ABDSS सँग हामीले एग्रिमेन्ट गरेका छौँ र हाम्रो स्टुडेन्ट उहाँ जान्छ, बस्नु खानुदेखि लिएर कोचिङ सबै, र उहाँहरूको वर्षेनी खर्च हो 20 जनाको खर्च हामी 43 लाख रुपियाँ हामीले वर्षमा तिरेर उहाँहरूलाई हामी स्पोन्सर गर्दैछौँ, ताकि हामी लाग्छ विभिन्न जातिहरूबाट पनि हाम्रो विभिन्न जातको हाम्रो विद्यार्थी नानीहरू पनि युपिएससी पास गरेर कमसेकम यसपालि 20 जना हामीले पठाएका छौँ। 20 जनामा 5 जनाले पनि युपिएससी है तपाईँको थ्रो गर्यो भनेदेखि त ठुलो हाम्रो उपलब्धि हो भनेर हामीले विभिन्न यस्तो खालके कार्यक्रम गरेर यस्तो योजना बनाएर हामी उहाँहरूलाई पठाउँदैछौँ। र अस्ति हामीले फर्स्ट फेजको धनराशिलाई हामीले स्याङ्सन पनि गऱ्यौँ, यो तपाईँलाई थाहा छ। र हामीले विभिन्न कार्यक्रमहरू हामी गरेर हाम्रो अलिकति भाषापट्टि हाम्रो है अलिकति है संरक्षणपट्टि ध्यान दियोस् भन्ने हाम्रो विशेष गरेर हाम्रो विचार हो। तर यसमा चाहिँ अब हामी सरकारले मात्रै धनराशि राख्ने, सरकारले योजना बनाउने, सरकारले कार्यक्रम प्रोजेक्टहरू राख्ने, स्किमहरू राख्ने, तर यसमा सङ्घ संस्थाहरू जोडेन भनेदेखि, जातीय संस्थाहरू जोडेन भनेदेखि हामी फेल खाइहाल्छौँ। सुन्नुहोस् है, यो चाहिँ दुईटा हातले ताली बज्नु पर्यो। एउटा सरकारको पक्षबाट कानुन एक्ट बनाउने काम अनि धनराशि सहयोग गर्नुपर्ने आर्थिक सहयोग सरकारले गर्छ, किनभने संस्थामा काम गर्नेहरूले अब त्यस्तो उहाँहरूकोमा हुँदैन, किनभने संस्थामा ल अलिअलि पैसा डोनेसन दियो भने सबैले, मलाई लाग्छ सबैजनाले अलिक तपाईँको अलिकति है उहाँहरूको अनुहार अलिक है तपाईँको अलिक खुम्चाइहाल्छ। तर होइन हौ, तपाईँको एकदम राम्रो कल्चर प्रोग्राम या केही आउँदैछ, एकदम कुनै कहाँ हो बलिउड हलिउड आउँदैछ भन्यो भने त फेरि पैसा लगाइहाल्छ। सुन्नुहोस् है, त्यसले गर्दा साहित्यमा त्यति चासो लिँदैन। जसले चासो लिन्छन् तर उहाँहरूले दिलो जान दिएर मनभित्रबाट लिन्छन्। उहाँहरूले आफ्नो सर्वस्व, बारी छ भने बारी बेचेर भए पनि, सबै गाडी छ भने गाडी बेचेर भए पनि बरु किताब निकालौँ भन्नेमा हुन्छ उहाँहरू, किनभने किताब भनेको त सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसले गर्दाखेरि जति पनि सरकारको पक्षबाट कानुन बनाउने हामी बनाउँछौँ अनि धनराशि सहयोग गर्नुपर्ने हामी गर्छौँ, तर काम गर्नुपर्ने चाहिँ तपाईँहरूले काम गर्नु पर्यो। पुस्तक पुस्तिका निकाल्नुपर्ने, लेख्नुपर्ने, जे पनि गर्नुपर्ने तपाईँहरूले गर्नुपर्ने छ। अनि यही कुराहरू म तपाईँलाई आज भन्न चाहन्छु। र विशेष गरेर आज हेर्नुहोस्, आज यो बैशाखी पर्व हो, यो नयाँ साल हो, 2079 है, नयाँ साल हो। नयाँ साल आजदेखि सुरु हुन्छ हामी सबैजनाको। अनि आज म यसै सन्दर्भमा के भन्न चाहन्छु भने हेर्नुहोस्, हामी अघि नै भने आज हामी सिक्किमे नेपाली, सिक्किमे भोटिया, सिक्किमे लेप्चा, सिक्किमे व्यापारीहरू हामी छौँ। अनि यसबाट पनि जस्तै सिक्किमे भोटिया लेप्चा आज ट्राइबल बनेका छन्, सिक्किमे नेपाली समुदायबाट पनि लिम्बू तामाङ पनि ट्राइबल बनेका छन्। भनेदेखि आज अरू त्यही बराबरको जातिहरू आफ्नै आर्थिक तौरमा पनि बराबर, शैक्षिक तौरमा पनि बराबर परेका हाम्रो जातिहरू धेरै जात, जम्मा 12 जातिहरू आज छुटेका छन् ट्राइबल भन्नदेखि। अनि यसमा हामी लागि परेका छौँ र हामीले सिक्किम विधानसभामा यो 12 जाति, छुटेका 12 जाति जो पनि छ, राई, याखा, देवान, नेवार, खस छेत्री बाहुन, मगर, गुरुङ, जोगी, गिरी, सन्यासी, सुनार, थामी, भुजेल अनि माझीलाई ट्राइबल बनाउनुपर्छ भन्ने बारम्बार माग हामीले केन्द्र सरकारमा हामीले गरेका छौँ। अनि यो एकदमै पोजिटिभ छ यो। अनि हामीले सिक्किम विधानसभामा हामीले सरकारी रेजोल्युसन, गभर्मेन्ट रेजोल्युसन पनि पास गरेर हामीले केन्द्र सरकार पनि चढाएका छौँ। हामीले प्राइभेट रेजोल्युसन होइन, कुनै पनि व्यक्तिको रेजोल्युसन होइन, तर गभर्मेन्टले, सरकारले क्याबिनेट ल डिपार्टमेन्टको कन्सर्न लिएर ल डिपार्टमेन्टमा भेटिङ गरेर अनि क्याबिनेटमा पास गरेर अनि सिक्किम विधानसभामा लगेर भोटिङ पनि गरेको हो। किनभने यो जुन रेजोल्युसन आउँदाखेरि, यो गभर्मेन्ट रेजोल्युसन आउँदाखेरि यदि डिस्कसन भयो अनि डिस्कसन भएर भोटिङ भयो अनि भोटिङमा सरकार हारेको भए हाम्रो सरकार पनि जान्थ्यो। हामीले सरकार जान्छ भनेर हामी डराएनौँ। हामीले सिक्किमको सरकारी हाम्रो रेजोल्युसन, गभर्मेन्ट रेजोल्युसन ल्याएर हामीले पास गरेर हामीले तपाईँको केन्द्र सरकारलाई हामीले बुझाइसकेका छौँ। यसमाथि मेरो अस्ति भर्खरै पनि तपाईँहरूको 12वटा जाति सँगसँगै हामीले सरकारको तर्फबाट हामीले टिएन ढकालज्यूलाई हामीले जिम्मा दिएको छौँ। उहाँ समक्ष हाम्रो मिटिङ भयो। अब अनि हामी एक दुई दिनपछि हामी फेरि डेलिगेसन लिएर हामी दिल्ली केन्द्र सरकारमा पनि जान्छौँ र हर हालतमा उहाँहरूले पनि छुटेका जातिहरूले पनि ट्राइबलको स्ट्याटस पायो भनेदेखि हामी बराबर भयो नि त, बराबर हामी सँगै वल्लो घर पल्लो घर सबै ट्राइबल। अनि सबै ट्राइबल भयो भनेदेखि तपाईँको राज्य नै ट्राइबल हुन्छ र सबै कसैले कसैको भाग खोक्नु छैन, कसैले कसैको भाग खोस्नु पनि छैन, लानु पनि छैन, दिनु पनि छैन, आफ्नो आफ्नो प्रकारले। अनि यो 371F अन्तर्गत अनि पहिला पनि 1931 र 1941को सेन्ससमा तपाईँलाई थाहा छ यी सबै जातिहरू हिल ट्राइबल्स भनेर मान्यता दिएको हो। भनेदेखि पछिबाट यो सेन्ससबाट हटेको ट्राइबलबाट भनेपछि त्यति ग्राउन्ड छ। अनि हामी आफै राज्य, हाम्रो आफ्नै राज्यको 371F यति मजबुत हाम्रो कानुन छ, सिक्किमेलाई सुरक्षा गर्ने कानुन, सिक्किमेलाई सुरक्षा दिने कानुन हुँदाहुँदै यो कानुनलाई अगाडि बढाएर भए पनि हामी 12 जातिलाई ट्राइबल बनाउने काममा हामी लागि परेका छौँ। अनि यसमा तपाईँहरूको सहयोग चाहिन्छ र हामीले जाति हाम्रो साँच्चै सिक्किमेपन है हामीले जहिले पनि हामीले महसुस गराउनुपर्छ। किनभने कहिले पनि आउँदाखेरि जस्तै दिल्लीको, बम्बेको, अरू राज्यहरूबाट, अरू विदेशबाट आउँदाखेरि फेरि जस्तो जस्तो दिल्लीमा छ, जस्तै जस्तो तपाईँको बम्बेमा छ, त्यस्तै खालको यहाँ चिज देख्यौँ के भएर सिक्किम राज्य र अरू राज्यमा भिन्नता भएन, त्यसलाई केही न केही डिफ्रेन्सेस होस् भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा हामीले होमस्टे प्रोजेक्ट जो चाहिँ हाम्रो बेरोजगारी भाइ बहिनीहरूको लागि हो, एउटा व्यवसायको लागि गर्ने होमस्टे प्रोजेक्टमा पनि जो हामी 1000 होमस्टे प्रोजेक्ट बनाउँदैछौँ गाउँ गाउँमा, त्यो पनि हामीले एउटा निर्णय लियौँ। हामी बिल्डिङ होइन तर जातीय पारम्परिक घर बनाऊ, भोटिया, लेप्चा, नेपालीको घर बनाऊ। त्यसले गर्दा टुरिस्टहरू आउँदा पनि है यो नेपालीको घर यस्तो हुँदो रहेछ, उनीहरूले फोटो खिच्दा पनि नेपालीको घर अगाडि गएर खिचोस्, अनि भोटियाको घर अगाडि गएर खिचोस्, लेप्चाको घर अगाडि गएर खिचोस् न उहाँले पनि। त्यसो हुँदा चाहिँ हाम्रो जहिले पनि बाँचिबस्छ नि, हाम्रो पब्लिसिटी त्यहाँबाट हुन्छ। अनि मैले स्कुलमा पनि मैले एजुकेसन डिपार्टमेन्टलाई पनि मैले आदेश जारी गरेको थियो, अनि एजुकेसन डिपार्टमेन्टबाट यसको नोटिफिकेसन पनि निस्किएको हो कि महिनामा हाम्रो विद्यार्थी नानीहरूले आफ्नो पारम्परिक वेशभूषा लगाओस्, आफ्नो ट्रेडिसनल ड्रेस लगाओस् भन्ने पनि गरेको थियो। तर त्यसमा धेरैवटा विवादहरू आयो, धेरैवटा अब्जेक्सनहरू पायो, अब खर्च बढ्ने भयो, अब यो ट्रेडिसनल ड्रेस किन्दाखेरि अब यति खर्च लाग्ने भयो भने नेगेटिभ कमेन्ट्स पनि आयो। र हामीले पछिबाट भन्यौँ जसलाई इच्छा लाग्छ उनीहरूले महिनामा एकपल्ट लगाइदेऊ, एकपल्ट महिनामा, नत्र भने हामीले भोलि दौरा सुरुवाल लाउनु नै बिर्सिन्छ, भोलि हामीले बक्खु लाउनु नै बिर्सिन्छ, भोलि गादा लाउनु नै बिर्सिन्छ, हो कि होइन? अरू खोज्नु पर्ला नि, खोज्नु पऱ्यो लुलु कसरी लाउँछ भनेर ल्याउनु। त्यसले गर्दा स्कुलदेखि नै सिक्यो भनेदेखि यसलाई सिक्दै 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 जान्छ अनि पर्फेक्ट हुन्छ, उनीहरूलाई अप्ठ्यारो हुँदैन नि, अप्ठ्यारो हुँदैन। त्यसले गर्दाखेरि हामीले त्यो भनेको थियौँ। र अर्को मैले आह्वान गरेको थिएँ, यसको मैले सबै इम्प्लोइजहरूलाई मैले भनेको पनि थिएँ, मैले उहाँहरूको विचार जान्नको लागि मैले है यसलाई पब्लिकली उहाँलाई आह्वान गरेको थिएँ कि प्रत्येक इम्प्लोइजले हप्तामा एकपल्ट या महिनामा एकपल्ट चाहिँ ट्रेडिसनल ड्रेस लगाएर अफिस आउँदा के हुन्छ ल भन्नुहोस् त, एकपल्ट ड्रेस लाउँछ। अब इम्प्लोइजले, लु स्टुडेन्टले किन्नु सकेन अरे, हाम्रो अभिभावकहरूकोमा त्यस्तो पैसा छैन, किन्नु सकेन लु ड्रेस, तर इम्प्लोइजले त किन्नु सक्छ। जस्तै भोटियाले बक्खु किन्न सक्छ, उहाँहरूले लाउँछन्, नेपालीले तपाईँको दौरा सुरुवाल किन्न सक्छ, राईले आफ्नो ड्रेस किन्न सक्छ, अनि तपाईँको तामाङले आफ्नो ड्रेस लाउन सक्छ, आफ्नो आफ्नो होस् न। त्यसो हुँदा यसको पब्लिसिटी बढ्छ नि, कसैले कोही डिजाइनरले डिजाइन गर्ला, आविष्कार हुँदै जान्छन्, डिजाइन गरेर राम्रो बनाउन सक्छ। त्यसले गर्दाखेरि हामी सबैले यो काम गरौँ भनेर मैले एउटा है डिबेट, पब्लिक डिबेटको लागि मैले यो है पब्लिकली छोडेको थिएँ एउटा कार्यक्रममा, तर त्यसको कुनै पनि फलोअप या भएन, या कसैको कमेन्ट्स पनि आएन, हो ठिक हो भन्ने पनि आएन, ठिक होइन भन्ने पनि आएन, एकदम साइलेन्स बस्यो। र आज पनि यो है यो बैशाखी पर्वको दिनमा म यही भन्न चाहन्छु, सबैजनाले महिनामा एकपल्ट इम्प्लोइजहरूले चाहिँ ड्रेस लगाएर अफिस आयो भने कस्तो राम्रो होला। कोही कहीँबाट आउँदा पनि यो अहिले वर्तमानमा भर्खरै अरुणाचल प्रदेशले थालेको छ, अरुणाचल प्रदेशले यो सुरु गरेको छ। अरुणाचल प्रदेशको विधानसभामा आउँदाखेरि सबैले आफ्नो ट्रेडिसनल ड्रेसमा आउनुपर्ने, किनभने अरुणाचल प्रदेशमा थुप्रै ट्राइब्सहरू छ, धेरै 28वटा त मेन ट्राइब्स हो, त्यहाँदेखि अनेकौँ सौभन्दा ज्यादा ट्राइब्स छ, आफ्नो आफ्नो ड्रेस, उहाँहरूले आफ्नो आफ्नो ड्रेस लगाएर आउने भनेर विधानसभामा त्यो परम्परा पास गर्यो। भनेपछि हामीले किन नगर्ने? हामीले आफ्नो है भोटिया, लेप्चा, नेपाली अनि अरू पनि जातीय वेशभूषा छ, त्यसलाई लगाएर पब्लिसिटी हुन्छ। नानीहरूले भन्छ अरे मेरो पापा आमाले त यो ड्रेस लाउँथ्यो है, राम्रो लाग्यो भनेर नानीहरूले पनि सिक्छन्। अनि हाम्रो पापा आमाकै दौरा सुरुवाल चाहिँ तपाईँको है तपाईँको एउटा बक्सामा है तपाईँको लगाएर तपाईँको त्यहाँनिर है ढुँडी परेको छ भनेदेखि नानीले कहिले देख्ने? अनि तपाईँको बक्खु नै तपाईँको बक्सामा छ भने त्यसलाई है भनेपछि नानीहरूले कसरी सिक्ने? त्यसले गर्दा नानीहरूलाई सिकाउनको लागि हामीले युज टु बनाउनुपर्छ र यही युज टु बनाउनको लागि हामीले यो आह्वान गरेको थिएँ। र विद्यार्थी नानीहरूको लागि त धेरै अब तपाईँको नेगेटिभ कमेन्ट्सहरू पनि आयो है कि यो हुनु सक्दैन, सरकारले अब खर्च बढाउने भयो। हामीले सरकारले खर्च बढाउने हो, खर्च त भयो, तर आफ्नो जातीय संरक्षण हुनसक्छ, जातीय वेशभूषाको संरक्षण हुन्छ भनेर हामीले गरेका हौँ। र हामी सोच्छौँ विभागले, अब मैले विभागलाई भनेको पनि छु, यो जातीय पोसाक किन्नको लागि कति लाग्ला त लो खर्च, अब युनिफर्म त दिँदैछ भने कति लाग्ला यो पनि विचार गरौँला भनेर हामीले भनेका छौँ, हेरौँला कसो गर्न सकिन्छ, यो भयो। अनि विशेष गरी हामीले विभिन्न है योजनाहरूको उद्घाटन मतलब घोषणाहरू हामीले गरेका छौँ। विशेष गरी हामीले नारी सशक्तिकरणलाई अगाडि बढाउँदै नारीहरूको लागि विभिन्न योजनाहरू, फाइदामूलक योजनाहरूको हामीले घोषणा गरेका छौँ। जस्तै हाम्रो यो सालको घोषणा हो, आमा भन्ने योजना छ, स्किम छ, जुन स्किम अन्तर्गत जो चाहिँ नन वर्किङ वुमेनहरू छ, जसले दुःख पाउने हाम्रो आमाहरू छ, उनीहरूलाई सरकारले 20,000 रुपियाँ उहाँहरूको ब्याङ्क एकाउन्टमा डिपोजिट गरिदिन्छौँ। अनि ब्याङ्क डिपोजिट है, एकाउन्टमा डिपोजिट गरेपछि जसले निकालेर विड्र गर्ने, फेरि डिपोजिट गर्ने, उहाँहरूले पनि काम गरेको है, उहाँहरूले कमाएको पैसाहरू पनि ब्याङ्कमा डिपोजिट गर्ने र जसले धेरै, जुन आमाले धेरै डिपोजिट, सालभरिमा धेरै डिपोजिट गर्ने, निकाल्ने, पैसा पनि उहाँले कमाएर पनि राख्ने जो आमा छ, फर्स्ट हुनेहरूलाई हामी 3 लाख रुपियाँको धनराशि फेरि उहाँहरूको एकाउन्टमा लगाइदिने भनेर पनि हामीले भनेका छौँ। यो हामीले स्टेट ब्याङ्क अफ सिक्किमसँग हामीले तय गरिसकेका छौँ। यसको लागि हामीले यसपालि जम्मा 32 करोड रुपियाँको धनराशि हामीले छुट्टाएको छौँ, 32 करोड छ। यसमा 15,500 आमाहरूले फाइदा पाउनेछ, 15,500 आमालाई फर्स्ट फेजमा। त्यसपछि हामी रकम बढाउँछौँ। फेरि हाम्रो यो ट्रायल हो, कतिको आमाहरूले त्यसलाई उपयोगमा ल्याउँछ, कति आमाहरूले कतिको चाहिँ मतलब यो सेभिङ सिस्टम, सेभिङ हेबिट या डिपोजिट गर्ने बानी कतिको बसाउँछ, उहाँहरूले आफ्नो खर्च कतिको बचाउँछ, त्यो पनि हेरेर हामी फेरि उहाँहरूको रकमलाई बढाइदिन्छौँ। त्यसपछि हामीले बहिनी स्किम हामीले थालेका छौँ स्कुलमा विद्यार्थी नानीहरूको लागि, विशेष गरेर फ्री सेनिटरी न्यापकिन हामी स्कुलमा क्लास 9देखि माथि स्कुलमा, जम्मै स्कुलहरूमा 200 भन्दा, 240 भन्दा ज्यादा स्कुल्सहरू छ, त्यो स्कुलहरूमा जम्मै मेसिन हामी इन्स्टल गर्छौँ अनि फ्रीमा। तर क्लास 9देखि मात्रै भन्दैनौँ, जसलाई जरुरत छ उनीहरूले यसको युज गर्न सक्छ। एउटा हाइजिन पनि हो, एउटा राम्रो स्वास्थ्यको लागि राम्रो हो। यो हाम्रो नानी छोरीहरूको लागि हो, यो स्पेसली छोरीहरूको लागि। हामी कुनै यो गर्यो भनेर हामीले यसलाई ज्यादा पब्लिसिटी गरेर यसलाई हामीले है आफूले लिनु पनि छैन, आफूले है तपाईँको फाइदा लिनु छैन, तर यो जरुरत थियो अनि जरुरतको कारणले गर्दा हामीले यो योजना सुरु गऱ्यौँ। र अर्को जरुरत कारण है एउटा अति नै इम्पोर्टेन्ट, अनि सिक्किमीले यो सोच्नुपर्ने है, हाम्रो एकदमै यो समय आएको, सोच्नुपर्ने समय आएको छ। सिक्किममा अहिले फर्टिलिटी रेट जो छ, सिक्किमको फर्टिलिटी रेट एकदमै घटेर गएको छ। फर्टिलिटी या पपुलेसन डिक्रिज भएर गएको, या जाँदैछ यो। अनि नेसनल सर्भेको अनुसार तपाईँको फर्टिलिटी रेट भनौँ, जो चाहिँ तपाईँको हाम्रो पपुलेसन है, तपाईँको जुन चाहिँ रेट छ, जन्म दर भनौँ, जन्म दर नै भनौँ, यो जन्म दर 1998-99मा 2.5 थियो। त्यहाँदेखि 2005-6मा यो घटेर 2.1 भयो। अनि 2015-16मा यो घटेर 1.2 भयो। अनि 1920 घटेर 1.1 भयो। किनभनेदेखि यसको अहिले ट्रिटमेन्ट छ, यो फर्टिलिटीको लागि तपाईँको ट्रिटमेन्ट छ। अनि त्यो ट्रिटमेन्टको लागि हामीले विशेष गरेर है सहयोग गरौँ, सरकारी कर्मचारीलाई पनि सहयोग गरौँ है, जसले है यसको ट्रिटमेन्ट गर्न चाहन्छ। मेडिकल साइन्सले अहिले यसको आविष्कार गरेर धेरै ठिक भइरहेको छ। जसको है जै जन्म भएको थिएन उनीहरूको जै जन्म भइरहेको छ, जसको नानी भएको थिएन उहाँहरूको नानी भइरहेको छ अहिले। यो है आइभिएफले, इन भिट्रो फर्टिलाइजेसनको कारणले गर्दा यो ट्रिटमेन्ट सिलगढीमा पनि हुँदैछ। तर अहिले सरकारी कर्मचारीहरूलाई पनि, जो इम्प्लोइ छ उनीहरूलाई पनि, उनीहरूको पनि मेडिकल रिइम्बर्समेन्ट म्याक्सिमम आइभिएफको लागि maximum is 1 lakh only, 1 lakh मात्रै हुन्छ, त्योभन्दा बढी हुँदैन। त्यसले गर्दाखेरि हामीले अब यो स्किमलाई बढाएर विशेष गरी यो स्किमको नाम राखेको छ वत्सलाय भनेर हामीले राखेको छौँ। वत्सलाय भनेको चाहिँ के हो भने नानीप्रति आमाको माया हो। यसको मिनिङ हुन्छ नानीप्रति आमाको माया, वत्सलाय। अनि अब हामी सरकारी कर्मचारीहरूलाई पनि अब यसको 3 लाख रुपियाँ मेडिकल रिइम्बर्समेन्ट गरिदिन्छौँ। 1 लाखदेखि बढाएर मेडिकल रिइम्बर्समेन्ट हामी 3 लाख बढाउँछौँ। अनि जो चाहिँ सरकारी नोकरी नगर्ने आमाहरू छन्, जो चाहिँ उहाँहरू नन वर्किङ वुमेन्सहरू छ, जो पनि छ, उनीहरूको लागि चाहिँ चिफ मिनिस्टर मुख्यमन्त्री स्वास्थ्य सुविधा योजना अन्तर्गत हामी 3-3 लाख रुपियाँ उहाँहरूलाई हामी दिन्छौँ। 3 लाख उहाँहरूलाई ट्रिटमेन्टको लागि दिन्छौँ। तर फर्स्ट इन्स्टलमेन्ट 1 लाख दिन्छौँ, त्यसपछि हामी त्यो प्रकारले फेस वाइज दिन्छौँ ताकि उहाँहरूको पनि शाखा सन्तान होस्, उहाँहरूको पनि जय जन्म होस् अनि हाम्रो राज्यको पपुलेसन पनि, सिक्किमे पपुलेसन पनि बढोस् भन्ने हाम्रो विशेष यो धारणा हो। यो प्रकारले हामीले यसपालि तिनवटा विशेष गरेर हाम्रो आमाहरूलाई, चेलीहरूलाई मध्यनजर राखेर हामीले तिनवटा स्किमको लन्च गरेका छौँ। अनि यसको लागि हामीले धनराशि पनि हामीले छुट्याएका छौँ। यो होइन एनाउन्समेन्ट गर्यो धनराशि नराखे होइन, हामीले यसको धनराशि पनि हामीले पर्याप्त राखेका छौँ। यो चाहिँ हेल्थ डिपार्टमेन्टबाट यसको मोनिटर हुन्छ, हेल्थ डिपार्टमेन्टबाट। अनि हेल्थ डिपार्टमेन्टको थ्रुबाट जति पनि रिकमेन्डेसन आउँछ मुख्यमन्त्री स्वास्थ्य सुविधा योजना अन्तर्गत हामी उहाँहरूलाई दिने काम गर्छौँ। अरू इम्प्लोइजलाई चाहिँ जति रिइम्बर्समेन्ट हुन्छ उहाँहरूको चाहिँ 3 लाखको रिइम्बर्समेन्ट गरिदिने अनि त्यो चाहिँ स्वास्थ्य विभागबाट हुन्छ। यो खालको हामीले स्किमहरू हामीले गऱ्यौँ। अनि यो कुराहरू गरेर ताकि हाम्रो पपुलेसनमा पनि अलिकति इन्क्रिज हो, नत्र भने यही खालके ट्रेन्ड बस्यो भनेदेखि भोलिको दिनमा माइनस जान सक्छ, माइनस जान सक्छ, हाम्रोमा पपुलेसन नहुन सक्छ, हाम्रोमा है तपाईँको म्यान पावर कमी हुनसक्छ। त्यसले गर्दा यो सोचाइले पहिला चाहिँ के थियो भन्दाखेरि जसले फ्यामिली प्लानिङ गर्छ, जसले नानी है कम बनाउँछ उनीहरूको लागि इन्क्रिमेन्ट थियो, दुईवटा इन्क्रिमेन्ट थियो होला। त्यसले गर्दा धेरैजनाले फ्यामिली प्लानिङहरू गरे, त्यसले गर्दा उहाँहरूले इन्क्रिमेन्ट पनि फाइदा भयो। तर यसको इम्प्याक्ट परेर अहिले नेगेटिभ इम्प्याक्ट भयो। अब चाइनाले जसरी अहिले चाइनामा पपुलेसन घटाऊ भन्ने थियो पहिला, अहिले चाइनाले पपुलेसन बढाऊ भन्ने उनीहरूले स्लोगन ल्याएको छ। र सिक्किममा पनि अब हामी जसको चाहिँ नानी अलिक ज्यादा आउँछ उनीहरूलाई इन्क्रिमेन्ट दिँदा भइगयो ताकि हामीले पपुलेसन राम्रो होस्, मेन्टेन होस् भन्ने यो एउटा सेन्सिटिभ कुरा हो, यो एकदमै सेन्सिटिभ कुरा हो, यो सोच्नुपर्ने कुरा हो। हाम्रो पपुलेसन चाहिँ कम नहोस् भन्ने हामीले यो स्किम हामीले लन्च गरेका छौँ। अनि तपाईँहरूलाई थाहा छ अहिले हामीले विभिन्न हाम्रो जति पनि सिक्किमको नागरिकहरू, सिक्किमे जनताहरूलाई खुसी होस् है, सिक्किमे जनताले जहिले पनि खुसी, उनीहरू ह्याप्पिनेस, हाम्रो ह्याप्पिनेस इन्डेक्स बढोस् भनेर हामी काम गर्दैछौँ। विभिन्न जस्तो प्रकारले पहिला दुखित भएर किडनी बिमारी, किडनी डायलिसिस गर्नुपर्ने, अनि एकदम सिलगढी जानुपर्ने, दिल्ली जानुपर्ने, कलकत्ता जानुपर्ने थियो है। उहाँहरू दुखित हुन्थ्यो, कसरी जाने, कसरी खर्च गर्ने, कहाँबाट पैसा ल्याउने, कसकोमा बाँकी काट्ने भन्ने थियो। तर अहिले हामीले डायलिसिस सेन्टर सिक्किममा खोलेको छौँ, उहाँहरू अलिक खुसी भयो नि, अब त गान्तोकमै हुन्छ, अब त गेजिङमै भइहाल्छ, अब त तपाईँको नाम्चीमै हुन्छ भने उनीहरूको खुसी भयो, अनुहारमा खुसी छायो। अनि खुसी एउटा परिवारमा खुसी आयो भने परिवारभित्र खुसी हुन्छ। त्यस्तै प्रकारले किडनीको बिमारी, पहिला पैसा नभएर उनीहरूकोमा आर्थिक सङ्कटले गर्दा किडनी ट्रान्सप्लान्ट गर्नु सक्थेन। अहिले गभर्मेन्टले 5 लाख रुपियाँ जसको किडनी ट्रान्सप्लान्ट गर्नु छ उसलाई 5 लाख रुपियाँ दिइहाल्छ। 5 लाख रुपियाँ क्यास चेक पठाइहाल्छु हस्पिटलको नाममा। अनि अरू सहयोग म पनि आफ्नो तर्फबाट म गर्छु र विभिन्न तौरबाट उनीहरूको जम्मै किडनी हामी ट्रान्सप्लान्ट गरिदिन्छौँ। अनि लिभर ट्रान्सप्लान्टको लागि 10 लाख रुपियाँ दिँदैछु। अनि त्यस्तै प्रकारले लङ्स ट्रान्सप्लान्ट गर्नुको लागि 20 लाख रुपियाँ दिँदैछु। हामी सरकारी कर्मचारीले त पाउँछ रिइम्बर्समेन्ट, 5 लाख रुपियाँ पाउँछ उहाँहरूले, तर त्यो माथि पनि हामी थपिदिँदैछौँ। सुन्नुहोस् है, यदि किडनी ट्रान्सप्लान्ट गर्दाखेरि उसले जीवन पाउँछ भनेदेखि हामी त्यो पनि गर्दैछौँ। त्यसले गर्दा हामी कसरी हुन्छ हाम्रो नागरिकहरूको ह्याप्पिनेस बढाउनका लागि, खुसी बढाउने काम गर्दैछौँ। जस्तै अब पहिला गएछ योभन्दा अगाडिको वर्षमा 2021मा जतिजना हाम्रो सरकारी कर्मचारीको नानीहरूले पनि एमबिबिएस पाए, सिट पायो मणिपालमा, तर उनीहरूले पे गर्नु पर्यो कति? सालमा 17,20,000 रुपियाँ। कति दुःख भयो लु, टेन्सन, लोन लिनुपर्ने, एजुकेसन लोन लिएर पनि सक्यो, त्यहाँदेखि अर्को गएकोमा जानु पर्यो, लिनुपर्ने, पुरा बाँकी भयो, टेन्सन। त्यसले गर्दा हामीले 50वटा मेडिकल सिट फ्री गर्यौँ सरकारले, केन्द्र सरकारसँग कुरा गरेर त्यसको पेमेन्ट हामीले 4 करोड 50 लाख रुपियाँ हामी सालाना तिर्दैछौँ। आज 50जना नानी, गरिबको नानीहरूले, 50जना परिवारको नानीहरूले अब 50वटा मेडिकल सिट पाउँदा त्यहाँ पनि खुसी भयो। त्यसले गर्दा यो ह्याप्पिनेस इन्डेक्स बढाउने कामहरू हामी गर्दैछौँ, विभिन्न योजनाहरू गरेर ताकि कसरी जनताहरू खुसी हुन्छ, कसरी सरकारी कर्मचारीहरू खुसी हुन्छ, त्यो कामहरू हामी गर्दैछौँ। अनि यसमा विशेष गरेर हाम्रो नागरिकहरू सहायता चाहिन्छ, सिक्किमे जनसमुदायको सहायता चाहिन्छ, हामीलाई सहयोग चाहिन्छ, बुद्धिजीवीहरूको हामीलाई सजेसन चाहिन्छ। तपाईँले सजेसन गर्नुहोस्, यो यो कानुन बनाएर यो प्रकारले गऱ्यो भने राम्रो हुन्छ भनेर भन्नुहोस्। हामी सिक्किमेको हितमा यदि तपाईँहरूको साँच्चै सुझाव छ भने हामी त्यसलाई मानिलिन्छौँ, हामी काम पनि गर्छौँ। हामी सब कुछ जान्ने हो, मै नै हो है, I am the only person भन्दिनँ म। म त अरूकोबाट अरूको आइडिया लिएर काम गर्ने मान्छे। अनि सबैको आइडियाले राम्रो हुन्छ, म नै जान्ने हो भने त म फ्लप हुन्छु नि।
तर तपाईहरुलाई लिएर अगाडि बढ्यो भनेदेखि राम्रो हुन्छ। यो कामहरू हामी गर्दैछौँ र तपाईहरुको सहायता चाहिन्छ। तर पनि हामीलाई यो 2 वर्ष त अब यो कोभिड-19 को कारणले गर्दा हामी धेरैले दुःख पायौँ, धेरै कष्टहरू भोग्नु पर्यो। सरकारी नोकरीदारले पनि भनेको जस्तो काम गर्न पाएन र अब यो कोभिड-19 यो वैश्विक महामारी अब पूर्ण रूपले नगए तापनि अब यो कम्प्लिटली जाँदैछ, योसँगै हामी जिउन सिक्दैछ। त्यसले गर्दा जति पनि 2 वर्ष हामीले गर्न नपाएको कामहरू अब सबै मिलेर गरौँ। तपाईहरुले पनि एकदमै राम्रो प्रकारले ध्यान दिएर हाम्रो गरिब जनताहरूको काम गरौँ भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। र आज मैले डाक्टर अम्बेडकरको कार्यक्रममा 131औं जन्म जयन्तीको कार्यक्रममा जो हाम्रो विधानसभा परिसरमा भइरहेको थियो, त्यति बेला मैले आह्वान गरेको छ, प्रत्येक डिपार्टमेन्टले हेल्प डेस्क खोल्नुहोस्, प्रत्येक डिपार्टमेन्टले एउटा आफ्नो डिपार्टमेन्टको हेल्प डेस्क खोल्नुहोस्, ताकि गरिब जनताहरू पब्लिकहरू आउँदा चाहिँ पहिला चाहिँ अफसरलाई होइन, त्यो हेल्प डेस्कमा गएर चाहिँ उसले इन्क्वायरी गरोस्, मलाई यो काम छ, मलाई यो अफसरलाई भेट्नु छ भनेर भन्दा फट्ट त्यो हेल्प डेस्कमा बस्ने इम्प्लोइ जो पनि हुन्छ बेस्टभन्दा बेस्ट बोल्नु जान्ने है। कर्पोरेट वर्ल्डमा कस्तो खालको पोलिसी हुन्छ उनीहरूको, हेर्नुहोस् त, ट्राभल एजेन्सीहरूकोमा कस्तो पोलिसी हुन्छ, त्यसै लट्टै पार्ने हुन्छ उनीहरूको। त्यस्तो खालके हाम्रो कर्मचारीहरू राखेर हाम्रो गरिब जनताको चाहिँ सेवा गरौँ भन्ने हाम्रो विचार हो। मेरो लागि त पर्दैन नि, मेरो लागि पर्दैन, किनभने हेल्प डेस्क परेन, मैले भन्नु साथ तपाईँले गर्नु परिहाल्छ है। तपाईँ अफसरको पनि परेन, सेक्रेटरी साहबहरूको पनि परेन, तपाईँहरूको पनि अर्को सेक्रेटरीले अर्कोको गरिदिइहाल्छ। हाम्रो मन्त्रीगणहरूको पनि परेन, उहाँहरूको पनि रोक्ने कुरा आएन, मन्त्रीले फोन गरेपछि भइहाल्छ, फटाफट फटाफट फाइल कुदिहाल्छ। सुन्नुहोस्, तर हाम्रो गरिब जनताको फाइल चाहिँ बस्छ है। अनि बस्नु पनि सिक्किमको जेलमा बसेको भए हुन्थ्यो नि होइन, भुटानको जेलमा बस्दिन्छ। भुटानको जेल भनेको चाहिँ कहिले पनि ननिस्किने गरेर बस्दिन्छ होइन फाइलमा। त्यसले गर्दा जनता दुःख पाएर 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 हत्तु हैरान, कुखुरा बेच्छ, बाख्रा बेच्छ, जमिन पनि बेच्छ, काम हुँदैन। तर सबैभन्दा छिटो चाहिँ गरिब जनताको काम होस् भन्ने हाम्रो धारणा हो। अनि हाम्रो जुन चाहिँ यो भिआइपी कल्चर छ है, हाम्रोमा भिआइपी कल्चर काहीँ न काहीँ छ, मेरो पनि भिआइपी कल्चर छ, सुन्नुहोस् है, मेरोमा पनि छ, तपाईँहरूकोमा सबैकोमा छ। यो भिआइपी कल्चरलाई चाहिँ अलिक घटाउँ होला हाम्रोमा। आसेपासे त म त भन्छु किन मलाई त अब यो प्रोटोकलले गर्दा, नभए त म है एकैजना पिएसओ भए पनि मलाई काफी हो। पहिला अपोजिसनमा हुँदा एकैजना पिएसओले काम लाग्थ्यो, अहिले हेर्नुहोस् त मेरो वरिपरि बस्दा के गर्ने होइन। म कहीँ जानु पऱ्यो भने पनि जेड क्याटेगोरीको भन्छ, किनभने यो भिआइपी कल्चर भयो नि, मेरो कारणले गर्दा थुप्रो खर्च हुँदैछ होइन, धेरै सेक्युरिटी हिँड्नु पऱ्यो। त्यसले गर्दा यो भिआइपी कल्चरलाई पनि हामीले काहीँ न काहीँबाट कम गर्दै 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 यो कम भएको जुन चाहिँ छ पैसा हामीले बचाएको रकम छ त्यो चाहिँ गरिब जनतालाई लगाउँ न। तपाईँलाई अचम्म लाग्छ होला लु, अब यत्रो वर्ष है सरकार चल्यो, एउटै सरकार, एउटै पार्टीको सरकार, एउटै मुख्यमन्त्री चल्यो 25 साल, तर उहाँले पनि सोच्नु सक्ने, उहाँहरू त झन् विद्वान विद्वान हो त, उहाँहरू त कति विद्वान हो, विद्वान हो नि, उहाँ जतिको त कोही पनि छैन विद्वानमा। तर यो यस्तो राम्रो राम्रो कार्यक्रम हाम्रो हेर्नुहोस् त, नारीहरूको लागि कार्यक्रम, आमा कार्यक्रम, बहिनी कार्यक्रम चाहिँ किन भएन त लु भन्नुहोस् त। सुन्नुहोस् न, किनभनेदेखि खर्च बेसी भिआइपी कल्चरमा थियो। अब सबै मन्त्रीले पाइलट कुदाउने है, अनि सबैले कालो सिसा भएको जतिको गाडीमा चढ्दा पनि भयो, फर्चुनमा चढ्दा पनि भयो, प्राडोमा चढ्दा पनि भयो, जस्तो जुनै पनि होटल 5 स्टार होटलमा गएर तपाईँको डिनर गर्दा पनि भयो, लन्च गर्दा पनि भयो, सबै सरकारी खर्च थियो। हामीले सरकार आउने बित्तिकै त्यो अलिक घटाए, के अरे मुख्यमन्त्रीले नै स्कोर्पियो चढ्छु भनेपछि अहिले हाम्रो अफसरहरूले पनि स्कोर्पियोभन्दा माथि ल्याउँदैन। सुन्नुहोस् है, उहाँले ल्याउनै सक्दैन। अस्ति मैले एकजना म नाम त भन्दिनँ, एकजना मेरोमा एकजना अफसरको प्रपोजल आएको थियो, राम्रो गाडीको प्रपोजल आएको थियो, एकदम राम्रो गाडी, त्यसको 35 लाख थियो त्यसको दाम, 35 lakhs थियो, नयाँ कम्पनी रहेछ, मैले काटिदिएँ। मुख्यमन्त्रीले त स्कोर्पियो चढ्दैछ भने तपाईँले पनि स्कोर्पियो चढ भनेर मैले लेखिदिएँ, त्यहाँदेखि आएन त्यो फाइल। भने 35 लाखको गाडी यदि एउटा अफसरले चढ्यो भने त्यसको टायर 35,000 पर्छ, एउटा टायर फेर्नको लागि 35,000 पर्छ, चारवटा फेर्दाखेरि भन्नुहोस् त कति लाग्छ, ल भन्नुहोस् त कति लाग्छ। अनि मुख्यमन्त्रीले यदि फर्चुनर चढ्यो भने फर्चुनरको टायर फेर्दाखेरि 20,000 लाग्छ एउटाको, प्राडोको त धेरै लाग्ला। त्यसले गर्दा अहिले स्कोर्पियोको टायर फेर्दा म्याक्सिमम् 7,000 रुपियाँ हो, 7 4 28, 28,000मा मेरो टायर है स्कोर्पियोको टायर फेरिहाल्छ, अरू पैसा बाँच्छ नि। अब बचाएर हामीले नानीहरूको लागि, आमाहरूको लागि यसरी बचाउँदै बचाउँदै हामी काम गर्दैछौँ। र सबैले के हुन्छ भन्दा सबैभन्दा बेस्ट गाडी त स्कोर्पियो हो, राजा गाडी हो यो त, जहाँ हेर तपाईँको हिलोमा पनि चढ्ने, जहाँ पनि चढ्ने, तर घरिघरि आउँछ झुकाएर बुढोले फाल छोडी पठाउँछ कि भनेर आउँछ प्रपोजल।
होइन, यो बुढो नपढेको हो, यसलाई छिराइ पठाउँ भन्छ कि, तर म टिचर, प्राइमेरी टिचर गरेकोले गर्दा म कतिवटा गल्तीहरू चाहिँ म छुट्टो देख्छु, छुट्टो देखिहाल्छु कि, अनि छुट्टो पक्रिहाल्छु। यो त अलिकति म जान्दिनँ लेख्नु, तर म मेरो सचिवलाई बोलाएर भन्छु, होइन सेक्रेटरी साहब यसो हुनुपर्ने होइन, यो त यस्तो लेखेको छ, यो त यसो हुनुपर्ने हो भनेर भन्छु। हो सर भन्छ उहाँले पनि। सुन्नुहोस् है, म लेख्नु पारा आउँदैन, यहाँ विद्यार्थी नानीहरू हुनुहुन्छ, यहाँ लेख्नु पारा आउँदैन, तर म गल्ती चाहिँ छुट्टो पक्रिहाल्छु। अनि मेरोबाट त्यति हतपत, तर यदि कसैको प्रमोसन आयो भने म छोडिदिइहाल्छु है। फेरि सरकारी नोकरीदारको प्रमोसन चाहिँ रोकेको छुइनँ, अफिसिएटिङ प्रमोसन पनि दिएको दिएकै छु कुरा। त्यसले गर्दा जुन प्रकारको तपाईँहरूले सुविधा पाउँदैछ त्यो अनुसारले तपाईँहरूले काम गरिदिने है म आह्वान गर्न चाहन्छु। किनभने छुट्टी पनि हामीले बढाएको छौँ, स्याटरडे, अल स्याटरडे छुट्टी हो अहिले, हप्तामा 2 दिन तपाईँहरूले रिल्याक्स गर्ने समय पाउँछ, कहीँ पनि जान समय मिल्छ। नत्र भए हामीले स्याटरडेलाई घटाएर तपाईँहरूलाई हामीले सन्डे मात्रै दियो भने तपाईँले सन्डे कहाँ जाने, सिलगढी पनि जान सक्दैन, कहीँ पनि जान सक्दैन, यो छ। अनि विशेष गरेर अहिले विशेष गरेर म एउटा मेरो आफ्नो कुराहरू राख्नुभन्दा अघि एउटा इस्युमा कुरा गर्न चाहन्छु। यो धेरै अहिले निकै गरम भइरहेको छ यो इस्यु, त्यो हो मल्टी कमोडिटी एक्सचेन्ज इस्यु। यो फेब्रुअरी महिनामा यो है तपाईँ एमसिएक्स भनिन्छ यसलाई, एमसिएक्स चाहिँ तपाईँको एकदम सिक्किमबाट सिक्किमेको नाममा हुनसक्छ, सिक्किमेको लाइसेन्स प्रयोग गरेर हुनसक्छ, सिक्किमेको कम्पनी युज गरेर हुन्छ। धेरै मल्टी कमोडिटी एक्सचेन्जमा जम्मा 4500 करोडको तपाईँको लगानी भएको छ। यत्रो तपाईँको ट्याक्स चोरी हुनसक्छ भन्ने एउटा तपाईँको शङ्का छ। अनि यसले गर्दा जो चाहिँ सिक्किमेहरूले पाएको ट्याक्सको एजम्सन छ त्यो चाहिँ भोलि केन्द्र सरकारले भोलि फिर्ता लिन सक्छ भन्ने है एउटा एप्रिहेन्सन छ या एउटा शङ्का छ, डाउट छ, त्यो हुन सक्दैन। किनभने केन्द्र सरकारले सिक्किमहरूको लागि ट्याक्स एब्जेक्सन दिएको। तर पनि हामीले यो जब हिन्दू बिजनेस लिङ्कमा जब आयो, यो मिडियामा आयो, यो आधिकारिक त होइन, यो भारत सरकारबाट पनि आएको छैन, यो कहीँबाट पनि आएको छैन। यो यस्तो खालके भयो सिक्किमबाट चाहिँ यति चाहिँ एक्सचेन्ज भयो है, कमोडिटी एक्सचेन्जको यति हजार करोडको चाहिँ भयो भनेर कुनै आधिकारिक अफिसियल लेटर आएको छैन। यो है फाइनेन्स मिनिस्ट्रीबाट पनि आएको छैन, कहीँबाट पनि आएको छैन। तर हिन्दू बिजनेस लिङ्कमा आएकोले गर्दा हामीले यसलाई संज्ञानमा लिएर है, यसलाई हामीले सिरियस लिएर हामीले यसको लागि हामीले हाम्रो पुलिसको एजेन्सी हामीले तपाईँको भिजिलेन्सलाई दिएको छौँ। हामीले इमिडिएटली झट्टैभन्दा झट्टै भिजिलेन्सले खोजी गरेर अनि केन्द्र सरकारसँग सम्पर्क गरेर यसको लिस्टहरू हो पक्का हो भने को को रहेछ इन्भल्भमेन्ट, हामीले लिस्टहरू मागेका छौँ। यो चाहिँ खासमा भन्नु हो भने यो चाहिँ totally Security and Exchange Board of इन्डियाको अन्डरमा पर्छ, सेबीको अन्डरमा पर्छ, फाइनेन्स मिनिस्ट्रीको अन्डरमा पर्छ। यसले हुन त सिक्किमलाई नोक्सान छैन, यो कहिले कहाँ ट्रेडिङ गर्छ, के गर्छ, कसले कता पैसा हाल्छ त्यो हामीलाई थाहा हुँदैन, हाम्रोबाट पर्मिसन लिनु पनि पर्दैन, यो हाम्रो तपाईँ नजरदेखि बाहिर कुरा हो। तर पनि सिक्किमको सन्दर्भमा कुरा आएकोले गर्दा हामीले इमिडिएटली एउटा अपिल भयो भिजिलेन्स डिपार्टमेन्टले इमिडिएटली इन्क्वायरी गर्नु। अनि हामीले तपाईँको इडीसँग पनि हामीले सम्पर्क गऱ्यौँ, इन्फोर्समेन्ट डाइरेक्टरीसँग पनि सम्पर्क गऱ्यौँ, अनि केन्द्र सरकारसँग गरेर हामीले लिस्ट पाएको छैनौँ, किनभने यो केन्द्र सरकारको अधीनस्थ हो, यो फाइनेन्स मिनिस्ट्रीको अधीनस्थ हो। ल लिस्ट पाएर जो पनि साँच्चै गल्ती गरेको छ, हुनसक्छ उनीहरूलाई ढाँटेर गरेको हुनसक्छ, बाहिरको त्यस्तो फ्रड कम्पनीहरू आएर यहाँकोलाई भुलाउन सक्छ, ल है तिमीलाई यति प्रफिट दिन्छु है, तिमीले यो तिम्रो कम्पनी दियो भन्न पनि सक्छ नजानेर। त्यसले गर्दा त्यस्तो छ भनेदेखि तपाईँहरूले त्यस्तो खालके फ्रड कम्पनीहरूसँग छ भने तपाईँहरू होसियार गर्नुहोस्। र हामी जसले पनि गल्ती गरेका छौँ, यस्तो सिक्किमलाई हानि हुने है कामहरू गरेका छौँ भने हामी त्यसलाई छोड्दैनौँ पनि, पक्का छोड्दैनौँ, हामी सिरियस छौँ र त्यसमा तपाईँहरू नसुर्ताउनुहोस्। जुन दिन यो तपाईँको हिन्दू बिजनेस लिङ्कमा आयो त्यही दिन म दिल्लीमा थिएँ, अनि दिल्लीमा भएको कारणले गर्दा मैले केन्द्र सरकारसँग पनि इन्फर्मेसन लिएर हामीले सेबीमा पनि हामीले झट्टैभन्दा झट्टै इन्फर्मेसन हामी मागेछौँ। यसको धेरै प्रोसेस लामो रहेछ, हतपत दिने या नदिने त्यो पनि कुरा चलिरहेको छ र यसलाई खोजी हुँदैछ। हुनसक्छ यो एउटा आर्टिकल मात्रै पनि हुनसक्छ या यो सत्य पनि हुनसक्छ। त्यसले गर्दा हामी सबैजना होसियार बस्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र आज यो है ऐतिहासिक दिन हो हामी सबैको लागि, पर्व हो वैश्विक है तपाईँको यो एकदमै हाम्रो ठुलो चाड हो।
यो चाडलाई हामीले एकदमै है भव्यताको साथमा अर्को सालदेखि आउने सालदेखि मनाऔँ। अनि हामीले यसलाई जति सक्दो गाउँ गाउँमा घर घरमा पब्लिसिटी गरौँ अनि गाउँ दरार जग्गाहरूमा पनि हामीले पुऱ्याउँ र हाम्रो नयाँ जेनेरेसन जति पनि छ, हाम्रो युवा पिँढी छ, विद्यार्थी नानीहरूलाई यसको इम्पोर्टेन्स बारेमा बताउनुपर्छ। यो के हो है, बैशाखी पर्व भनेको के हो, यो कहिले मनाइन्छ भन्ने कुराहरू हामीले बताउनुपर्छ। यो सबै तपाईँहरूलाई म है यहाँ आह्वान गर्न चाहन्छु। र म जानभन्दा अगाडि म तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, सरकारको तर्फबाट जे पनि गर्नुपर्नेछ त्यो गर्छौँ हामी, जे पनि तपाईँले भन्नुहोस्, we are ready to do हामी भन्न चाहन्छौँ। अनि जति पनि किताब छाप्ने तपाईँहरूको पेन्डिङ छ, तपाईँले मलाई दिनुहोस् कति लाग्छ यो सालमा, 21 22 22 23मा तपाईँलाई कति लाग्छ भन्नुहोस्। त्यो म एजुकेसन डिपार्टमेन्ट हुन्छ या तपाईँको है प्रिन्टिङ डिपार्टमेन्ट हुन्छ, त्यो राखेर तपाईँहरूलाई डाइरेक्टली तपाईँहरूकोमा यो पैसा आइपुग्छ, यो पनि राख्छौँ। र यति म भन्न चाहन्छु। र तपाईँहरूले आज मलाई मौका दिनुभयो। हुन त म हिजोसम्म दिल्लीमै थिएँ है, दिल्लीमा थियो। अहिले अलिकति तपाईँको यो अलिक कनेक्सन अलिकति अप्ठ्यारो भइरहेको छ, किनभने अहिले तपाईँको बागडोग्रा एयरपोर्ट अब 25 तारिकसम्म बन्द छ र हाम्रो वेदरको कारणले गर्दा हाम्रो एयरपोर्ट पाक्योङमा ल्यान्डिङ भएको छैन। त्यसले गर्दा म दिल्लीबाट कलकत्ता आएँ अनि कलकत्ताबाट बाई रोड हिजो आएर म 1 बजी, हामी सबैजना 1 बजी आइपुगेको हो। किनभने तपाईँहरूले यत्रो ठुलो निम्तो, यति ठुलो महान पर्व हो यो हामी सबैको लागि है, यो सिक्किमे है, सबैको सिक्किमेको यो पर्व हो। त्यसले गर्दा आज फेरि एटेन्ड गरेर म फेरि भोलि दिल्ली जानुपर्नेछ, किनभने पर्सि फेरि मेरो मिटिङ छ। फेरि म जानु पर्दाखेरि भिया है तपाईँको कलकत्ता जानु पर्यो, कलकत्तासम्म ट्रेनमा जानु पर्यो, ट्रेन त्यहाँदेखि कलकत्तादेखि फेरि फ्लाइट फर्किनु पर्यो। अहिले त्यो कनेक्टिभिटी त्यो प्रकारको छ। त्यही भएर फेरि म तपाईँको 17मा फेरि मेरो मिटिङ सक्छ, म 18मा फर्केर आउँछु। र आज तपाईँहरूकै कार्यक्रम अनि यो डाक्टर अम्बेडकरको जन्म जयन्तीको कार्यक्रममा है उपस्थित हुनका लागि म आइपुगेँ, मलाई पनि खुसी लाग्यो। र नेपाली साहित्य परिषद सिक्किमले एकदमै राम्रो कामहरू गर्नुहुँदैछ र तपाईँहरूलाई ठेल्नका लागि हामी छौँ। तपाईँले खालि हाँगा पक्रिनुहोस्, तपाईँ नसुर्ताउनुहोस्, हामीलाई ठेल्ने कोही छैन भनेर। र तपाईँहरूले जति पनि डिमान्डहरू राखेको छौँ, जस्तो प्रकारले भानु उद्यान बनाउनु भनेर भनेको थियो, हामीले अब रेडी भयो। अब आउने यो सालको भानु जयन्ती चाहिँ भव्यताको साथमा हामी माथि मनाउँछौँ। र तपाईँहरूको नेपाली साहित्य परिषदको भवन पनि तपाईँहरूको बनाउनु एक्सटेन्सन गर्नेछ, तर मलाई कहिले पनि त्यसको प्रोजेक्ट त्यसको केही पनि आएन। तपाईँले सल्लाह गरेर मैले डुपछिरिङ साहब इन्जिनियर भएकोले गर्दा अनि नेपाली साहित्य परिषदसँग जोडेकोले गर्दा उहाँलाई मैले भनेको पनि थिएँ, तपाईँको जिम्मा हो है लु, यो चाहिँ तपाईँले जिम्मा लिएर ल्याउनुहोस्, म सबै काम गर्दैछु भनेर भनेको थियो। यदि तपाईँहरूले ल्याउनु भयो भने त्यसको एक्सटेन्सन गर्ने काम पनि हामी यही साल यही वित्त वर्षमा गर्न सक्छौँ है, तपाईँहरूलाई धनराशि राख्न सक्छौँ। अरू पनि केही काम छ भने। अनि यसपालि जति पनि हाम्रो जातीय भवनहरू जसको पनि इन्कम्प्लिट थियो, जातीय भवन थुप्रो इन्कम्प्लिट थियो, जस्तै नेवारको जातीय भवन इन्कम्प्लिट है, भुजेलको इन्कम्प्लिट, कोही कताको कता थुप्रो थियो, बनाउनु पर्नेहरूको बनाउने हामीले धनराशि राखेका छौँ। जसको नयाँ बनाउनु पर्ने छ उनीहरूको लागि धनराशि राखेका छौँ कल्चर डिपार्टमेन्टमा। अनि जसको इन्कम्प्लिट छ उनीहरूको लागि पनि हामी कम्प्लिट गर्ने धनराशि पनि हामीले राखेको छौँ है, कोही बिल्डिङमा, कोही कल्चर डिपार्टमेन्टमा राखेको। तर तपाईँलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू जातीय सङ्गठन जसको इन्कम्प्लिट छ, तपाईँले जो कन्ट्र्याक्टर लागेको छ उसलाई चाहिँ भट्टाभट बनाउनु तपाईँले भन्नुहोस्, नभए धेरै खर्च नहुँदो रहेछ, कति ठाउँमा खर्च भएको छैन। जस्तो प्रकारले मगर जातिहरूको धरोहर मगरजुङ बनाउने हामीले यसपालि 5 करोड पैसा राखेको थियौँ 21-22 को लागि, 21-22 को लागि, तर खर्च भएन। हामीले डेढ करोड रुपियाँ अरू ठाउँमा पठाउनु पर्यो पैसा, मतलब त्यो काम हुनुपर्ने थियो तर भएन। त्यस्तै खालको थुप्रो छ। जस्तो प्रकारले अब हामीले पारुहाङको लागि पनि धनराशि राखेका छौँ। पारुहाङको लागि हाम्रो जो चाहिँ राई समुदायको लागि एउटा राङ्कामा पारुहाङ छ, त्यसको लागि धनराशि हामीले कम्प्लिट राखिदियौँ। अनि तादुङको जुन भवन बनिँदै थियो त्यसको लागि पनि कम्प्लिट राखिदियौँ। अनि तपाईँहरूको परेङ गाउँमा जो मैले वचन दिएको छौँ त्यो पनि यसपालि नै हामी बनाउँदैछौँ, एउटा रिसर्च सेन्टर है, त्यहाँ के के गुफा बनाउनु पर्ने त्यो पनि हामी धनराशि टुरिज्म डिपार्टमेन्टमा राख्दैछौँ, मैले घोषणा गरेको छु। किनभने यो हामी आउने बजेटमा यसको धनराशि राखेर यसैपालि सक्ने र कुनै पनि जातीय सङ्गठनहरूको त्यस्तो छ तर थुप्रो बनाउन सक्दैन एउटा, अब पश्चिममा पनि दक्षिणमा पनि यहाँ पनि हुनुपर्छ भन्ने होइन। पहिला तपाईँले सबैजनाले गान्तोकमा बनाउनुहोस्, गान्तोकलाई कन्सन्ट्रेट गर्नुहोस्, किनभने गान्तोक एउटा मेन जग्गा हो।
सबैजना गान्तोकसँग जोडेको छ, तर गान्तोकमा बनाएपछि बादमा फेरि बिस्तारै डिस्ट्रिक्टमा बनाउला, तर डिस्ट्रिक्टमा पनि बनाउने, गान्तोकमा बनाउने, गाउँमा पनि बनाउने सकिँदैन। त्यसले गर्दा तपाईँहरू जसको पनि जातीय सङ्गठनहरूको त्यस्तो मागहरू छ भने तपाईँहरूले भनिदिने है, सरकारको कानमा ल्याइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र तपाईँहरू सबैजनालाई फेरि पनि एकपल्ट यो नयाँ बैशाखी पर्व, नयाँ सालको अनि बैशाखी पर्वको अनि डाक्टर अम्बेडकर जयन्तीको शुभ उपलक्ष्यमा तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै बधाई अनि शुभकामना। र हामी सबैले इच्छा गरौँ है, मेरो पनि चाहना त्यही छ कि सबै जातिहरूले खुलेर आफ्नो चाड मनाउनु पाउन् है। यसपालि मनाउँदैछ, किनभने हामीले लोसुङ पनि त्यही प्रकारले हामीले साङमार्ताम मनायौँ, अनि हामीले है तपाईँको नामसुङ पनि हामीले त्यही प्रकारले साङमार्ताम निर्वाचन क्षेत्रमा मनायौँ, अनि बैशाखी पर्वमा पनि पर्व पनि हामीले खुल्ला मैदानमा बस्तीमा जहाँ है हामीले पब्लिसिटी गर्नुपर्ने छ त्यो जग्गामा मनायो भने त्यहाँकोले पनि बुझ्छ। र अर्को पालि चाहिँ हामी सबैजनाले है प्रे गरौँ, प्रार्थना गरौँ कि यो कोभिड-19 पूर्ण रूपले समाप्त होस् र हामीले एउटा भव्यताको साथमा यो बैशाखी पर्वलाई पनि मनाउन सकुन् भन्ने इच्छा राख्दै त्यसको लागि सरकारबाट जति सहायता हुन्छ हामी गर्नको लागि तयार छौँ। यति भन्दै तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै बधाई, शुभकामना अनि नेपाली साहित्य परिषद सिक्किमलाई धेरै धेरै बधाई दिँदै मेरो दुई चार यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।